इथिकल ह्याकिङको बारेमा कुरा गर्नुपर्दा चाहिँ स्पेसली नेपालमा चाहिँ मिसकन्सेप्सन के छ भन्दाखेरि ह्याकर भन्नासाथ ह्याकर भनेको कसैले राम्रो बनाइराखेको चिज बिगार्ने मान्छे हो, ह्याक गरिदिने, कसैले बनाएको घर भत्काइदिने, फोहोर गरिदिने खालको करियर हो भन्ने मिसकन्सेप्सन मैले धेरै मान्छेमा देखेको छु। सो यो नर्मल मान्छेले पनि गर्न मिल्यो। तपाईँले सबै बग बाउन्टी नै गर्नु पर्दैन, तपाईँले जनरल देखाएको चिज पनि रिपोर्ट गर्नुभयो भने कहिलेकाहीँ त्यही चिज भ्यालिड गरेर तपाईँले रिवार्ड पनि पाउन सक्नुहुन्छ। स्पेसली मैले फर्स्ट डिएम, मैले जब म एथिकल ह्याकर हो भनेर इन्ट्रोड्युस गर्दा मान्छेहरूले मलाई कतिले डिएमै गरेको थियो कि यो एउटा प्लेटफर्म छ, यो ह्याक गरिदेऊ, यो एउटा बेटिङ साइट छ, यो ह्याक गरिदेऊ, म तिम्रो लाइफ बनाइदिन्छु भन्ने मलाई धेरै अफर आएको थियो क्या। 300 लगाएपछि फेरि 600 भयो, 600बाट बढ्दै बढ्दै जान्छ नि त। त्यो त रियलमा पैसा बढेको होइन, त्यो वेबसाइटले तपाईँलाई बढाएर देखाइरहेको। अनि ओहो मेरो त 2 लाख भयो, अब झिक्नु पऱ्यो भने चाहिँ अनि उनीहरूले अँ तिम्रो 2 लाख भयो, पेमेन्ट गेटवे यो यो हो, तर यो पे गर्नुभन्दा पहिला चाहिँ मलाई यति पैसा हालिदेऊ एज अ सर्भिस चार्ज भनेर माग्छ। अनि जब तपाईँले त्यो पैसा हालिदिनुहुन्छ तपाईँलाई त्यहाँबाट ब्यान गरिदिन्छ अथवा हटाइदिन्छ। नेपालमा चाहिँ एटलिस्ट दिनमा रिपोर्ट हुने नै 60देखि 70वटा कम्प्लेन्स चाहिँ सिआइबीले रजिस्टर गर्छ भन्ने मैले पढेको थिएँ होइन। सो एक दिनमा अनि त्यही थियो, मेरो 2 मिनटमा 2,10,000 चाहिँ त्यसरी आएको थियो।
रियल स्टोरी टाइममा म सुजाताको नमस्कार। सधैँ जसो रियल स्टोरी टाइममा फेरि पनि म उपस्थित भइसकेको छु नयाँ अतिथिका साथ। हामी रियल स्टोरी टाइममा अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको स्ट्रगलको कथाको बारेमा। आज हामीसँग हुनुहुन्छ मनोज बलामीज्यू। उहाँ पेसाले AI product development manager, ethical hacker र साथसाथै बग बाउन्टी हन्टर पनि हुनुहुन्छ। आजको एपिसोडमा हामीले उहाँसँग इथिकल ह्याकिङ र ह्याकिङका डार्क साइडहरूको बारेमा पनि कुरा गरेका छौँ। यहाँहरू चाहिँ ह्याकिङबाट कसरी बच्न सक्नुहुन्छ भनेर थाहा पाउनको लागि आउनुहोस् आजको हाम्रो एपिसोड हेरौँ। आराम हुनुहुन्छ सर?
एकदम।
आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, एकदम हृदयदेखि नै धन्यवाद सर।
हस्, धन्यवाद। मलाई पनि यहाँ आरएसटीमा पोडकास्टको लागि इन्भाइट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
अनि अब हजुरको ब्याकग्राउन्डबाटै सुरु गरौँ न त सर। हजुरको जन्म कहाँ भयो सर?
मेरो जन्म फर्पिङ, दक्षिणकाली म्युनिसिपालिटी, फर्पिङ मेन सिटी भयो। अनि त्यहाँबाट अलिकति माथि हुडु भन्ने एउटा बलामी कम्युनिटीमा भएको हो। त्यही हो।
हजुर। अनि त्यसपछि हजुरको चाइल्डहुड कस्तो थियो, हजुर कसरी हुर्किनु भयो?
म चाहिँ मेरो चाहिँ जम्मा दुईजना मात्र हामी किड्स, मेरो दिदी हुनुहुन्छ अनि म थिएँ। अनि मेरो बाबा चाहिँ गभर्मेन्ट टिचर हुनुहुन्थ्यो, मम्मी हाउस होल्ड भइहाल्नु भयो। सो त्यही हो, अब खेतीबारी पनि छ अनि स्कुलमा टिचर बाबा अलिकति स्ट्रिक्टै थियो। गभर्मेन्ट स्कुल हो तर स्टिल मेरो लागि चाहिँ स्ट्रिक्ट थियो, because everyone wants to make their kids bright होइन। सो उहाँले पनि अलिकति म्याथ टिचर हुनुहुन्थ्यो, सो यसै पनि स्ट्रिक्ट हुनुहुन्थ्यो, ठिकै स्ट्रिक्ट थियो। एकदमै शान्त ठाउँमा हो हाम्रो घर। सो त्यही हो, मेरो सर्कल भनेको दिदी अनि अङ्कलको छोराहरू दुईजना, यति थियौँ हामी किड्स। सो यसरी नै बढ्दै गयो, सिक्दै गयौँ।
सो हजुरको मैले ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ हजुर कमर्स ब्याकग्राउन्डबाट चाहिँ आइटीमा होइन सिफ्ट हुनु भएको रहेछ।
हजुर।
यो ट्रान्जिसन चाहिँ कसरी आयो सर? कसरी लाइक हजुरलाई कुन बेला क्लिक भयो? किनभने त कमर्स पढिसक्नु भएको थियो, ब्याङ्कमा किन काम गर्नु भएन, किन स्टार्टअप गर्नु भएन, अर आइदर कुनै एउटा अर्गनाइजेसनमा इनरोल नभइकन आइटीतिर अट्र्याक्ट हुनुको कारण अनि कसरी चाहिँ त्यो हजुरलाई क्लिक भयो सर?
सो क्लिक त धेरै अगाडि भएको, लाइक दसैँ वर्ष अगाडिदेखि क्लिक थियो, but due to different things अब मैले अचानक सिफ्ट गर्न सकिनँ, पढ्न पनि सकिनँ। त्यो जस्ट अचानक IT ल पढ्छु भन्ने अवस्था पनि थिइनँ म। एउटा लेभल अफ ब्याचलर पनि मैले थाहै नभएको कोटा हो, मैले मेरो बाबाले मलाई थाहा नभइकन एडमिट गरिदिनु भएको। सो मैले काम गर्दा गर्दै पढाउँदा पढाउँदै धेरै कट्या हो कि ब्याचलर चाहिँ। त्योभन्दा अगाडि चाहिँ म खास सिए पढ्न दिल्ली गएको थिएँ, जसरी अब अरू सिए स्टुडेन्ट्सहरू जान्छ। त्यो बेला मेरो बाबाले सिए राम्रो हुन्छ अरे लाइफमा भनेर रिकमेन्ड गरेर सिए स्टार्ट गऱ्यौँ। यहाँ राम्रै भयो, यहाँ जो फर्स्ट लेभल अफ सिए हुन्छ त्यो राम्रै भयो। त्यसपछि दिल्ली गएको थिएँ। तर त्यो बेलासम्म मलाई के फिल भइसकेको थियो भने डेबिट क्रेडिट चाहिँ मेरो फन्डा होइन। सो मलाई बिस्तारै त्यसबाट त्यो पढ्न गएको थिएँ, एक्जामहरू हुन्थ्यो, तर पनि still I was into IT होइन। IT नपढे पनि मैले हेरिरहन्थेँ के के बनिरहेछ, के के भइरहेछ। अब डिफ्रेन्ट कुरा गर्दै गर्दै गएपछि त्यही बेलामा क्लिक थियो रहेछ। मलाई एक्ज्याक्टली यही दिन क्लिक भएको भन्ने चाहिँ छैन, बट स्लोली ग्रेजुअली मैले त्यता गर्दै गएर पछि मलाई कम्फर्टेबल नभएपछि सिए मैले ड्रप गरिदिएँ।
त्यसपछि कमर्समा ब्याचलर, पछि त्यसै नै कलेजै नगई घट्यो मेरो। त्यसपछि मास्टर्स चाहिँ अब पढ्नुपर्छ, मास्टर्स एउटा चाहिँ राम्रो गर्नुपर्छ एटलिस्ट भनेर I joined Janmaitri. अनि त्यसपछि त्यहाँ पढेँ, पढ्दै काम गर्थेँ। त्यो बेला मैले फाइनेन्समै काम गर्थेँ। फाइनेन्स भनेर फाइनेन्स होइन, फाइनेन्सियल सेक्टर। यहाँनिर एउटा अडिट फर्म छ, त्यहाँ मैले 4 वर्ष, नियरली 4 वर्ष अडिट गरेको थिएँ। त्यो बेलामा पनि म चाहिँ अटोमेट गर्न सोच्थेँ। एकदमै ठुलो कम्पनी हो यता ललितपुरको। अनि त्यहाँ धेरै काम हुन्थ्यो, धेरै टाइप अफ वर्क हुन्थ्यो, जो एकदमै लजिकल, एकदमै टेक्निकल खालकै छ, लजिकल्ली चाहिँ छ टेक्निकल भन्दा पनि। अनि त्यहाँ पनि म चाहिँ अटोमेट गर्न ट्राई गरिरहन्थेँ, कसरी छिटो हुन्छ, कसरी सजिलै गर्न मिल्छ भनेर। स्पेसली मोस्टली काम चाहिँ एक्सेलमा हुन्थ्यो। सो त्यसरी अनि बिस्तारै अनि अस्ति लास्ट इयर लाइक 2023मा चाहिँ मैले अप्लाई गरेँ। सुरुदेखि नै मलाई क्लिक भएको थियो, अब चाहिँ म आइटीमा जानै पर्छ, otherwise I'm going to be late. So त्यो फिल आएपछि मैले अप्लाई गर्ने स्टार्ट गरेँ। अनि मसँगै हिँड्ने मेरो पियरमेट, सधैँ अफिस आउने साथीले छ क्या, मेरो एकदमै जिग्री दोस्त। अनि उसले चाहिँ किन यस्तो गरेको, लाइक राम्रो गरिरहेको छौ त, यता अडिटमै पनि राम्रो थियो मेरो, राम्रै स्यालेरी थियो, सब चिज राम्रो थियो, तर मलाई चाहिँ आइटीले क्लिक त्यो बेलामा त्यो 2023को एन्डदेखि चाहिँ, सुरुदेखि चाहिँ एकदमै धेरै क्लिक गरे भएर मैले धेरै ठाउँमा अप्लाई पनि गरेको थिएँ। सो मोस्टली नेपाली कम्पनीहरूले चाहिँ they want certificate, professional academic certificate हुनुपर्छ भनेर मैले धेरै रिजेक्सन खाएको मान्छे हो क्या म। सो एक टाइममा मैले सक्दिनँ कि क्या हो भन्ने भइसकेको थियो। बट एकजना मैले सिइओ भेटेँ जो चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्थ्यो, फरेनर। सो उहाँले त्यसपछि चाहिँ आइटीमा ल आउन त गर भन्नुभयो। सुरुमा चाहिँ म एआई एक्सपर्ट अथवा एआई रिसर्चर थियो मेरो फर्स्ट डेजिग्नेसन। त्यसपछि यसो उहाँहरूले चाहिँ सजेस्ट गर्ने, अब मार्केटमा यो यो एआई टुल आएको छ, यो पर्पजलाई यो। अनि उहाँहरूको कम्पनीले चाहिँ डिफ्रेन्ट युएसको सिइओहरूलाई बुझाउनुहुन्थ्यो, तिमीहरूको वर्क फ्लोमा चाहिँ यो यो टुल चलायो भने फास्ट हुन्छ भनेर टिच गर्ने एउटा कम्पनी थियो। सो त्यहाँ मलाई as a AI researchers hire गर्नुभएको थियो। त्यहाँबाट मेरो आइटीको जर्नी सुरु भयो। अनि पछि विथिन 3 मन्थ पछि हामीले डेभलपमेन्ट टिम स्टार्ट गऱ्यौँ, which went really well होइन। अहिले हाम्रो 22वटाभन्दा बढी, 20 22वटै छ यसपालि। हिजो मात्र पनि एउटा टुल लन्च भएको छ। सो 22वटा टुल चाहिँ मार्केटमा छ विथिन अ इयर। त्यो राम्रो गइरहेछ।
ग्रो हुँदै जान्छ।
यसरी अनि अब यसरी ट्रान्जिसन भएँ। अब अझै धेरै प्लान छ 2025लाई।
भनेपछि हजुरले यो बिचमा 2023बाट सुरु गर्नुभयो, त्योभन्दा अगाडि के के सिक्नु भएको थियो? अर आफै सिक्नु भएको थियो कि कुनै इन्स्टिच्युट जानुभयो कि अर आइदर कसरी चाहिँ हजुरले सिक्नु भएको?
मेरो चाहिँ फर्स्ट आइटीको फर्स्ट क्लास भनौँ न, मैले आइटीको फर्मली भनेर चाहिँ प्रोग्रामिङको चाहिँ, त्योभन्दा अगाडि बेसिक कम्प्युटर त एसएलसी पछि सबैले सिक्छ, मैले पनि सिकेको थिएँ उतैको लोकल इन्स्टिच्युटमा। त्यसपछि फर्स्ट प्रोग्रामिङ चाहिँ मैले 2017को अगस्ततिर मैले ब्रोडवे नै जोइन गरेँ हो। ब्रोडवेमा जावा, त्यो बेलामा जावा चलिरहेको थियो, एन्ड्रोइड एप पनि लेख्न मिल्ने, राम्रो मार्केटमा 97% मसिन्सले जावा चलाउँछ यताउता हाइप भएर I joined Java. अनि एकदम गाह्रो थियो मलाई सुरुमा, किनभने म त्यो ब्याकग्राउन्डको थिएन। अनि सिकेँ, क्लेभलसँग सिकेँ, अनि एउटा प्रोजेक्ट पनि गरेको थिएँ। अनि त्यो सर्टिफिकेट पाएपछि म एकदम मोटिभेट चाहिँ भएको थिएँ प्रोग्रामिङतिर। तर पछि डिफ्रेन्ट कामले फेरि बिचमा ग्याप भयो। अनि त्यसपछि चाहिँ इथिकल ह्याकिङको जोस आयो भनौँ न मलाई। मैले हेरेँ, बग बाउन्टी गरेको हेरेँ, कति ब्रोहरूले सिस्टरहरूले, कति डक्टर पढ्दै गरेको मान्छे, कति कमर्स पढिरहेको, कति साइन्समा ग्रेजुएट भएको तर बग बाउन्टीमा सक्सेसफुल करियर भएको मैले धेरै भिडियोहरू हेर्दै हेर्दै, अनि मैले जब त्यो हेर्न थालेँ, मलाई रिकमेन्डेसन पनि त्यस्तै हुन थाल्यो। सधैँ म चाहिँ हेर्थेँ, अनि मलाई चाहिँ त्यहाँ पुग्नु पऱ्यो भन्ने एउटा हुन्थ्यो, रस हुन्थ्यो। त्यसपछि मैले इथिकल ह्याकिङ चाहिँ आफै नै सिकेँ भन्नुपर्छ। सुरुमा एउटा क्लास चाहिँ वान मन्थको बेसिक चाहिँ मैले लिएको थिएँ। त्यसपछि सबै चिज इन्टरनेटबाट सिकेँ हो, युडेमी, कोर्सेराबाटै सिकेँ हो।
सो इथिकल ह्याकिङको बारेमा भन्नुहोस् न अलिकति हाम्रो अडियन्सलाई। हजुर।
अब इथिकल ह्याकिङको बारेमा कुरा गर्नुपर्दा चाहिँ स्पेसली नेपालमा चाहिँ मिसकन्सेप्सन के छ भन्दाखेरि ह्याकर भन्नासाथ ह्याकर भनेको कसैले राम्रो बनाइराखेको चिज बिगार्ने मान्छे हो, ह्याक गरिदिने, कसैले बनाएको घर भत्काइदिने, फोहोर गरिदिने खालको करियर हो भन्ने मिसकन्सेप्सन मैले धेरै मान्छेमा देखेको छु। जब म आफूलाई म इथिकल ह्याकर हो भनेर इन्ट्रोड्युस गर्दा नि उहाँहरू मसँग अलिकति इन्सेक्योर फिल गरे जस्तो, लाइक सबै चिज सेयर गर्ने कि नगर्ने नै कन्फ्युज हुने खालको कन्भर्सेसन हुन्छ मेरो नर्मली। सो त्यो इमेज छ, तर त्यस्तो हुन्न। ह्याकिङमा धेरै खाल टाइप अफ ह्याकर्स हुन्छन्। अब ब्ल्याक ह्याट ह्याकर्स चाहिँ त्यस्तै हुन्छन्, जसले चाहिँ एकदमै नराम्रै चिज गर्ने, कसैको सेन्सिटिभ चिजै एक्सपोज गर्ने, नचाहिने कामै गर्ने, डार्क वेब एक्सेस गर्ने, यस्तो कुरा गर्छन्। तर एउटा इथिकल साइड पनि छ ह्याकिङको, जो जान्छन् जानेका छन्, तर उनीहरूले आफ्नो त्यो स्किललाई चाहिँ बिगार्न भन्दा पनि कसैले त्यस्तो ब्ल्याक ह्याटलाई चाहिँ, ब्ल्याक ह्याट ह्याकिङ अट्याक्सलाई चाहिँ रोक्ने, त्यो बेलामा बिजनेसहरूलाई बचाइदिने काम, कसैलाई अवेर गर्ने काम, कन्सल्टिङ गर्ने काम, यस्तो करियर ह्याकिङतिर पनि त्यस्तो साइड पनि छ, पोजिटिभ साइड पनि छ। त्यो साइडमा पनि बग बाउन्टी चाहिँ मलाई सबभन्दा फेसिनेट गर्यो।
बग बाउन्टी अलिकति भन्नुहोस् त सर।
अब बग बाउन्टी भनेको चाहिँ इथिकल ह्याकिङको धेरैवटा पार्ट छ। भने मैले भनिहालेँ जस्तै कम्पनीलाई प्रोटेक्ट गर्ने, एवेर गर्ने, यस्तो धेरै रोल हुन्छ इथिकल ह्याकिङमा। त्यो मध्येमा पनि बग बाउन्टी भने चाहिँ यस्तो चिज हो जसको लागि तपाईँले जिरोदेखि कोड पढ्नु पर्दैन, जिरोदेखि जाभामा पाइथनमा कोड गर्न सिक्नै पर्दैन। तपाईँले यसो आर्टिकल्सहरू पढ्ने, तपाईँले सधैँ चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम, एभ्रिथिङ चलाउनुहुन्छ, त्यसमा डिफ्रेन्ट कुरा तपाईँले नोटिस गर्नुहुन्छ कहिलेकाहीँ। जस्तै मेरो आफ्नै सिनेरियो पनि त्यस्तै थियो एथिकल ह्याकिङको, बग बाउन्टीको चाहिँ। सो बग बाउन्टी भनेको चाहिँ पहिला के हो जाउँ है। सो बग बाउन्टी भनेको अब डिफ्रेन्ट सफ्टवेयर चलाउँछौँ हामी संसारभरि, धेरै ठुल्ठुलो चिजहरू चलाउँछौँ, गुगल चलाउँछौँ मोबाइलमै, टिकटक, फेसबुक, एभ्रिथिङ चलाउँछौँ। सो त्यो चलाउँदाखेरि उनीहरूले सबै चिज के ग्यारेन्टी गरेर बनाएका हुन्छन् भने यो युजर जति पनि संसारभरि रजिस्टर छन् उनीहरूको हरेक डाटा, पर्सनल च्याटदेखि एभ्रिथिङ चाहिँ हामी एकदमै सेक्योर गरेर राख्छौँ भनेर प्रमिसले बनाएको हुन्छ। उनीहरूले त्यो आफ्नो डकुमेन्टेसनमा हेर्नुभयो भने त्यो सबै चिज सेक्योर राखेको छु भन्ने एउटा डकुमेन्ट, रिटन डकुमेन्ट हुन्छ क्या सबैको। त्यसमा पनि कति चिज चाहिँ सेक्योर हुँदैन। अघि भने जस्तै ब्ल्याक ह्याट ह्याकर्सले कति ट्राई गरेर हुन्छ, इभन इथिकल ह्याकर्सले जान्नेले त जे नि गरेर हुन्छन् होइन। सो त्यसलाई एक्सप्लोइट गरेर सेन्सिटिभ चिजहरू निकाल्ने, कसैलाई ह्याक गर्ने जो रिसर्च गर्ने मान्छे संसारभरि छन्। सो त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने जो सेन्सिटिभ इन्फर्मेसन हुन्छ नि तपाईँको फेसबुकको अथवा जेको पनि होइन, जति पनि सेन्सिटिभ इन्फर्मेसन छ, इफ त्यो चाहिँ तपाईँले कुनै तरिकाबाट चाहिँ तपाईँले लिक भएको अथवा अरूले हेर्न नमिल्ने चिज हेर्न मिलेको चिज चाहिँ तपाईँले देख्नुभयो भने त्यो देखेर इग्नोर गर्ने भन्दा त्यसलाई अलिकति बढी नै अलिकति ध्यान दिएर हेरेर के भएर रहेछ त। जस्तै मैले एउटा फोटो हालेको, फ्रेन्ड्स ओन्ली भनेर हालेको, अनि अचानक पब्लिकको कसैले जो फ्रेन्ड नै छैन उसले चाहिँ लाइक गरिदियो भने त्यहाँनिर ए भनेर इग्नोर गर्नुभन्दा त्यसमा सस्पिसियस भएर किन यस्तो भयो त भनेर खोज्ने चिज नै बग बाउन्टी हो कि। बग भनेको त्यो फ्रेन्ड्सलाई मात्र प्राइभेट सेट गरेको तर सबै पब्लिकले एक्सेस गर्यो भने त्यो लेभलमा ओहो ल अब इग्नोर गर्ने भन्दा पनि फेसबुकलाई रिपोर्ट गर्ने हो क्या। त्यो बेलामा फेसबुकको व्हाइट ह्याट भन्ने प्रोग्राम छ जहाँ चाहिँ तपाईँले whitehat.facebook.com चाहिँ तपाईँले गएर एउटा नर्मल मान्छेले रिपोर्ट गरेर मिल्छ कि मैले एउटा फोटो हालेको, यो फोटो हाल्दाखेरि मैले साथी मात्रै प्राइभेसी राखेको थिएँ तर पब्लिकले पनि एक्सेस गर्न मिल्दो रहेछ भनेर गर्नुभयो भने इफ त्यो फेसबुकले एक्चुअली रिप्रोड्युस गर्न खोज्छ त्यो चिज, एउटा फोटो उसले पनि हालेर एउटा नर्मल अकाउन्टबाट फ्रेन्ड सेट गरेर हेर्छ अनि बाहिर पब्लिकले हेर्न मिल्ने कि नमिल्ने उसले चेक गर्छ। इफ त्यो ट्रु रह्यो भने तपाईँलाई रिवार्ड गर्छ क्या। हो त्यो रिवार्ड दिने सिस्टमलाई चाहिँ बग बाउन्टी भन्छ। सो फेसबुक लगायत सबै कम्पनीको हुन्छ। तपाईँले हेर्नुभयो भने अहिले त वर्ल्डको लिडिङ कम्पनी सबैको पनि हुन्छ। हिजो अस्ति डिपसिक आएको थियो, डिपसिक भन्ने एउटा एआई मोडल आएको थियो च्याट जिपिटी जस्तै। सो उसको पनि धेरै भलनरेबिलिटी भेटेर, भलनरेबिलिटी भनेको चाहिँ त्यही बग हो। बग भनेको समस्या, कुनै पनि सफ्टवेयरमा हुने समस्या जहाँबाट उसले आफूले आफ्नो डाटा चाहिँ जो सबै चिज जो नर्मल मान्छेले देख्नुहुन्न त्यो प्रोटेक्ट गरेर राख्दा अथवा कुनै पेवाल पछाडि अथवा कसैको अकाउन्ट पछाडि प्रोटेक्ट गरेर राख्दा पनि देखिन्छ, हेर्न मिल्छ भन्ने त्यो वेज छ नि, जो बाटो जो चाहिँ हामी जो कसैले चाह्यो भने चाहिँ तपाईँको प्राइभेट चिजहरू, प्राइभेट अकाउन्टको च्याटहरू अथवा तपाईँको फोटो जो प्राइभेट राखेको थियो त्यो सबै चिज हेर्न मिल्ने बाटो पत्ता लगाए बापत तपाईँले मिसयुज नगरिकन रिपोर्ट गर्नुभयो भने तपाईँले पाउने रिवार्ड चाहिँ बग बाउन्टी हो।
ओके।
सो यो नर्मल मान्छेले पनि गर्न मिल्यो, तपाईँले सबै बग बाउन्टी नै गर्नु पर्दैन। तपाईँले जनरल देखाएको चिज पनि रिपोर्ट गर्नुभयो भने कहिलेकाहीँ त्यही चिज भ्यालिड गएर तपाईँले रिवार्ड पनि पाउन सक्नुहुन्छ।
सो हजुर बग बाउन्टी पनि हुनुहुन्छ है?
Bug bounty hunter.
Hunter, या।
Bug bounty hunting पनि गर्छु। एकदमै रिगोरसली मिहिनेत गर्नुपर्ने टास्क हो। धेरै चिज एकदमै ध्यान दिएर हेर्नुपर्छ रिपोर्ट गर्नलाई पनि, किनभने जति धेरै तपाईँले जे पनि रिपोर्ट गर्नुहुन्छ तपाईँले नेगेटिभ पोइन्ट्स पाउनुहुन्छ प्रोग्राममा होइन, सबै प्रोग्रामको हुन्छ एउटा एउटा। सो म पनि यसो बिहान बेलुका मेरो फुर्सदमा मलाई के गरौँ के गरौँ भयो भने चाहिँ म मोबाइल अथवा कम्प्युटर खोल्छु, कुनै एउटा नयाँ बग टाइप केही पढ्छु अनि त्यो कसरी गर्न सकिँदो रहेछ भनेर हेरेर अनि जस्ट गरिरहेको हुन्छ। मेरो फुर्सदको समयमा चाहिँ म बग बाउन्टी हन्टर हो। नर्मली दिउँसोको टाइममा जो मेरो वर्क टाइम छ त्यो बेलामा चाहिँ म ठ्याक्कै बनाउँछु। जस्तै एउटा ठेकेदारले घर पनि बनाउनु जाने छ भने उसलाई त्यो घरमा कताबाट छिर्ने भनेर निकाल्न पनि सजिलो हुन्छ क्या। सो डेभलपमेन्ट म्यानेजर भइरहेको भएर पनि मलाई फ्रन्ट एन्ड ब्याक एन्डले कसरी काम गर्छ, प्रोग्रामिङले कसरी काम, कोडले कसरी काम गर्छ मलाई एक लेभलको नलेज छ। सो मलाई सजिलो हुने भएर म दिउँसो बनाउँछु टुलहरू अनि बिहान बेलुका त्यसलाई छेडखानी गरेर केही फाइदा निकाल्न सकिन्छ कि भनेर हेर्छु।
जस्तो अघि हामीले कुरा गरे जस्तो अब इन्टरनेट त अहिले त व्यापक हामी सबैले नै युज गर्छौँ। अब त्यसमा धेरै एप्सहरू युज गरिन्छ, कति डाउनलोड गरिन्छ, कति डिलिट गरिन्छ, होइन? अब सबैमा आफ्नो गुगलबाट लगइन गरिन्छ नि त, प्रायः जसो खुल्ने जति पनि वेबसाइटहरू छ एक्सेस चाहिँ गुगलबाट गरिन्छ। अनि त्यसमा गइसक्दाखेरि चाहिँ त्यो टर्म्स एन्ड कन्डिसन्स लामो हुन्छ क्या, अनि त्यो I guess कसैले पनि त्यो पढ्दैन होला, 99%ले त त्यो पढेर हेर्ने चलनै भयो, किनभने it's very tough बनाइएको जस्तो के, यो चाहिँ न हुन्छ नि नपढोस् नै है भनेर बनाइएको जस्तो टर्म्स एन्ड कन्डिसन, यसमा टिक लायो हुन्छ अनि खुल्छ। मैले चाहेको चिज भनेको चलाउनु हो यो पेज, म किनभने मेरो काम छ, यति सिद्ध्याएर म निस्किनु छ, मैले के गर्नु छ। सो के त यो होइन, यो टर्म्स एन्ड कन्डिसन्सले चाहिँ हामीलाई के के कुराबाट बचाउँछ, त्यहाँ के लेखिएको हुन्छ अनि how important is it, होइन, हामीले पढ्नुपर्छ त्यो?
पर्छ। अब टर्म्स एन्ड कन्डिसन भनेको कसैलाई जस्तै अब हामी जेनरल एकदम नर्मल मान्छेले बुझ्ने भाषामा भन्नुपर्दाखेरि कुनै कसैसँग तपाईँ एउटा घर भाडामा लिँदै हुनुहुन्छ भने भाडामा लिँदै हुनुहुन्छ, तपाईँले के के गर्नुहुन्छ के के गर्नुहुन्न, तपाईँले यहाँ साइन गरे बापत तपाईँसँग मैले के के चिजमा चाहिँ भोलि तपाईँलाई मैले लायबल ठहराउन सक्छु भनेर लेखेको डकुमेन्ट हो, जे चलाउँदा पनि। अब तपाईँले एउटा नयाँ टुल आयो, एउटा ल तपाईँलाई फेसबुकमा आइरहेको थियो अस्ति न, आफ्नो फोटो अपलोड गर्ने, त्यसपछि तपाईँ लाइक 50 इयर्सपछि बुढो हुँदा कस्तो देखिन्छ भनेर एउटा फोटोवाला एप आएको थियो, त्यो एकदम भाइरल गएको थियो, सबैले चलाइरहेको पनि थिए। त्यसको पनि टर्म्स एन्ड कन्डिसन थियो, कुनै बेला सबैले एग्री गरेपछि मात्रै चलाउनु मिल्छ नि त। सो त्यो नपढिकन नर्मल मान्छेले एग्री गर्छन्, चलाउँछन्, ओहो बुढो भएको फोटो यस्तो हुँदो रहेछ, कुल रहेछ भनेर सेयर गर्छन्। तर त्यो डाटा चाहिँ कहाँ लान्छन् भनेर त्यो टर्म्स एन्ड कन्डिसनमा लेखेको हुन्छ। त्यस्तो कुराहरू उनीहरूले खुलाएको हुन्छ कि यो डाटा हामी यो यो चिजलाई युज गर्न सक्छौँ है, तिमीहरूले चाहिँ यो चिज एग्री गरे बापत जस्तै तपाईँको फोटो चाहिँ उसले लिन्छ नि त प्रोसेस गर्नलाई त, त्यो लिएपछि हामी सेभ गर्छु कतै, हामीले चाहिँ रिटर्न गरेर राख्ने हो, भोलि यहाँ युज हुनसक्छ है भनेर भन्दाखेरि हामी नपढिकन यस गरिदिन्छौँ। त्यसपछि त्यसले तपाईँलाई बुढोवाला फोटो त दिन्छ, सँगसँगै उसले तपाईँको फोटो पनि लिन्छ। त्यस्तै चिज गेम खेल्दा गर्छौँ हामी, हाम्रो फेसबुकलाई डाइरेक्ट पर्मिसन माग्छ उसले, फेसबुक एक्सेस गराउँ त तिम्रो यो प्रोफाइल भन्दाखेरि यस थिचिदिएपछि कुनै एउटा गेम खेल्छौँ हामी। अब हामीलाई थाहा, हामी गेमको मजा लिन्छौँ अनि सक्यो, गेम छोड्दै भोलिदेखि फेरि फेसबुक लगआउट लगइन whatever तपाईँले जेनरल गर्ने गर्नुहुन्छ। तर त्यो एउटा फिङ्गरप्रिन्ट, त्यो खेल्दाखेरि एउटा फिङ्गरप्रिन्ट के बसेको हुन्छ भने तपाईँको अकाउन्टको कति चिज उसले तपाईँले एग्री गर्दाखेरि उसले लिइरहेको हुन्छ, उसले त्यस धेरै चिजलाई युज गर्छ तपाईँलाई एड देखाउन, त्यही चिज हेरेर गर्ने हो, ए यो मान्छेले चाहिँ नर्मली यो गेम खेल्दो रहेछ, सो यो मान्छे यो खालको भनेर उनीहरूले ट्रेन गरेर हुन्छ आफ्नो एड मोडलहरूलाई होइन, एडभर्टाइजमेन्ट देखाउने सिस्टमहरूलाई, अनि त्यही बेसिसमा तपाईँले एड पाइरहने आइरहने हो क्या तपाईँकोमा। त्यो चिज भयो। अनि कति धेरै चिज तपाईँको फोटोबाट उनीहरूले धेरै, अहिले च्याट जिपिटी पनि त्यसैबाट ट्रेन भएको, वर्ल्ड वाइड इन्टरनेटमा भएको डाटाबाट ट्रेन गरेर यो लेभलमा आइपुगेको हो। सो त्यो सबै कुरा तपाईँले थाहै नभइकन एग्री गर्दाखेरि कति चिज गइसकेको हुन्छ कि। That's why terms and condition पढ्नु एकदमै राम्रो। इफ तपाईँलाई पढ्ने टाइम छैन, हतार हुन्छ भने चाहिँ मेक अ टेम्पोररी अकाउन्ट, तपाईँको मेन अकाउन्ट चाहिँ जहाँ पनि साइन इन नगर्नु त्यसरी होइन, एउटा टेम्पोररी अकाउन्ट बनाउनु जो चाहिँ म जे चिज पनि चलाउँछु तर यो चाहिँ मेरो रियल चिज सबै हाल्दिनँ, त्यसरी गर्दा चाहिँ सेफ रहन सकिन्छ। तपाईँको मेन जिमेल पठाउने प्रोफेसनल अकाउन्टहरू चाहिँ त्यसरी गर्नु फिटिकै ठिक होइन।
ओके, अब जस्तो एकचोटि लगइन गरिसकेपछि त्यसलाई फेरि म होइन I will not भनेर त्यो पेजबाट निस्किनु पर्यो भने चाहिँ के गर्ने त?
त्यो चाहिँ तपाईँले यदि गुगलबाटै गर्नुहुन्छ भने गुगलको आफ्नै त्यहाँनिर गुगलको सेटिङमा, गुगल अकाउन्टको सेटिङमा जान मिल्छ क्या। google.com गयो, तपाईँको प्रोफाइलमा गएर तपाईँ थर्ड पार्टी एपमा तपाईँको गुगल अकाउन्ट कहाँ कहाँ छ भनेर हेर्ने ठाउँै छ क्या, त्यहाँनिर थर्ड पार्टी एक्सेस भएको सबै लिस्ट गर्न मिल्छ। यदि तपाईँले सेटिङमा एकछिन खेल्नुभयो भने देखिहाल्नुहुन्छ त्यो। अनि त्यहाँनिर यो यो एपले चाहिँ तिम्रो यो यो दिनमा चाहिँ डाटा एक्सेस गरेको छ है, तिमीले यहाँ यहाँ पर्मिसन दिएको भनेर देख्न मिल्छ, अनि त्यहाँबाट रिमुभ गर्न मिल्छ। त्यो सबैले गर्नै पर्ने चिज हो, त्यो अडिट भन्छ त्यस्तो कुरालाई। आफ्नो मेन अकाउन्ट चाहिँ कहाँ कहाँ गइरहेछ, अब त्यसले इन्टरनेटबाटै मेटाउने काम चाहिँ गर्दैन, एटलिस्ट फ्युचरमा त्यो एपले एकचोटि पर्मिसन पाएपछि त सधैँ लिइरहन्छ नि त तपाईँलाई नसोधिकन, त्यो रिभोक गर्न चाहिँ मिल्छ, त्यो हटाइदिन चाहिँ मिल्छ। सो that next time त्यो एपले तपाईँको डाटा लिन खोज्यो, ए मलाई अस्ति हाम्रो डाटाबेसमा यति युजरको इन्फर्मेसन छ, एकचोटि फेरि रिफ्रेस गरौँ न, त्यो सबैको तानौँ न भन्दाखेरि तपाईँले त्यहाँ डिलिट गरिदिनु भएको छ त्यो थर्ड पार्टी एपबाट आफ्नो अकाउन्ट भने चाहिँ नेक्स्ट टाइम उसले तपाईँको अकाउन्टबाट डाटा लिन चाहिँ सक्दैन। त्यो सबैले आफ्नो गुगल अकाउन्टवाला सेटिङमा प्रोफाइल पेजमा गएर हेर्न मिल्छ अनि हटाइदिन मिल्छ, हटाउनु पर्छ।
Okay, very important tip, sir. So अघि हामीले ह्याकर्सहरूको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ अब हजुर त इथिकल ह्याकर हुनुभयो, होइन? जुन लाइक हाम्रो अकाउन्टहरू चाहिँ ह्याक हुन्छ अर आइदर यो हुन्छ, यो चाहिँ लाइक यही डेटाकै बेसिसमा हो, हामीले नै राखेको डेटाकै बेसिसमा चाहिँ त्यसको मिसयुज गर्नको लागि हजुरले पोइन्ट्समा भनिदिनुहोस् कि के के कारणले चाहिँ ह्याक गरिन्छ अकाउन्ट्स?
अब नर्मली नेपालको कन्टेक्स्ट अथवा वर्ल्ड वाइडै भन्नुपर्दा मोस्टली मान्छे ह्याक हुने भनेको चाहिँ केही न केही त डाटा हुनैपर्छ, केही न केही लिङ्क त हुनैपर्छ। तपाईँलाई चिन्नलाई कि तपाईँको अकाउन्टमा मेसेज गर्न मिल्नु पऱ्यो, कि त तपाईँको आइपीसँग केही गर्न मिल्यो, केही न केही लिङ्केज नभइकन कसैले कसैलाई ह्याक गर्नु सक्दैन। त्यसपछि जबसम्म युजर इन्भल्भ हुँदैन तबसम्म युजरले अग्री अथवा यस अथवा कुनै तरिकाले ट्रिगर दिँदैन तबसम्म तपाईँको डाटा कसैले पनि लान सक्दैन।
त्यो ट्रिगर त एउटा फोटो क्लिक पनि हुन सक्छ, होइन सर?
सक्छ। एउटा नर्मल सोसियल मिडियामा तपाईँलाई मेसेन्जरमा साथीले पठाएको फोटो पनि ट्रिगर हुनसक्छ, त्यो इन्क्रिप्ट गरेर पठाउनु मिल्छ। तपाईँले एउटा फोटोमै लिङ्क इन्क्रिप्ट गरेर पठाउनु मिल्छ। यो चाहिँ एकदम ट्रेडिसनल अट्याक हो, अहिलेको मात्र पहिलेदेखि गर्छन् मान्छेले। यसलाई फिसिङ अट्याक भन्छ। फिसिङ भनेको एउटा यस्तो म्यालिसियस लिङ्क क्राफ्ट गर्ने जो चाहिँ एक्ज्याक्टली तपाईँले, जस्तै म फेसबुक चलाउँछु सधैँ भने facebook.com युआरएलमा गएर चलाउँछु नि त। सो मलाई थाहा छ facebook.com भने नर्मल सबैले चलाउने हो, सेफ छ भन्ने त। उनीहरूले facebook.com जस्तै अर्को एउटा डोमेन किन्छ, जस्तै faceebook.com, जो चाहिँ हेर्दाखेरि एउटा ई मात्रै एक्स्ट्रा हो नि त, अथवा डट कमको ठाउँमा डट अर्ग गरिदियो भने पनि तपाईँले त्यस्तो डोमेनलाई अलिकति हेर्दाखेरि त्यस्तै बनाएर तपाईँलाई स्पेसल लिङ्कहरू क्राफ्ट गरेर पठाउनु मिल्छ क्या। जस्तै लुक एट my
साधारण भाषामा पहिला डोमेन पनि बुझाइदिनु न।
अब डोमेन भनेको चाहिँ एड्रेस जस्तो हो, वेबसाइटहरूको एड्रेस, जस्तै गुगलको google.com भयो। google.com तपाईँले ब्राउजरमा हानेपछि कहाँ जान्छ त्यो भन्दा गुगलको सर्भरबाट गुगलको युआईलाई ल्याएर देखाउँछ अनि एउटा सर्च फिल्ड दिन्छ। त्यस्तै facebook.com भनेको एड्रेस जस्तो हो, युआरएल भनेको। अब सो त्यस्तै त्यो युआरएल हामीले सधैँ देखिरहेको त हामी ट्रस्ट गर्छौँ नि त। फेसबुक त हामी बिहान बेलुकै चलाइरहेको, सो हामी फेसबुक देखेर डराउँदैनौँ। तर फेसबुक जस्तै एपै बनाउनु मिल्छ अथवा फेसबुक जस्तै देखिने लिङ्क मात्रै बनाएर ल facebook.com/ यो फोटो, ल मेरो यो फोटो भनेर एउटा लिङ्क बनाएर पठाउने। तपाईँले त्यहाँ क्लिक गर्दा चाहिँ फोटो त खुल्ने नै, नर्मल युजरलाई नर्मल जस्तो देखाउनु पऱ्यो, फोटो त खुल्छ, तर इन्डाइरेक्टली त्यसले पछाडि चाहिँ के प्रोसेस गर्छ भन्ने कुरा हो कि त्यसले तपाईँको त्यो फोटो खुल्दाखेरि कहिलेकाहीँ एउटा पर्मिसन पपअप गर्ने, यसले कन्ट्याक्ट एक्सेस गरौँ भनेर एउटा पपअप गर्ने एउटा ट्रिगर बनाएर पठाएको छ भने तपाईँले फोटो क्लिक गर्नुहुन्छ साथीले पठाएको अथवा कोही चिनेको मान्छेले अथवा नचिनेको मान्छेले पनि फोटो त के हुन्छ र भनेर हामी खोल्छौँ नि त। त्यो खोल्दाखेरि त्यो लिङ्क ट्रिगर हुने बनाउनु मिल्छ कि इन्क्रिप्ट गरेर। त्यसपछि अलाउ भनेर सोध्छ, हामी त अब फोटो हेर्दाखेरि बिचमा केही पर्मिसन आयो भने नर्मल्ली हाम्रो बानी भनेको जेनरल प्र्याक्टिस चाहिँ ड्याङ ड्याङ एलाउ गर्ने, पढ्दै नपढिकन बानी छ नि, जसरी हामीले टर्म्स एन्ड कन्डिसनमा गर्छौँ त्यो एलाउ एकचोटि गरिदिनु भयो भने अनि सिद्धो। त्यसपछि अब त्यो एपमा सम्झिरहेको छ उसले सिस्टमले कि नेक्स्ट टाइम फेरि फोटो पठायो भने तपाईँलाई त्यो पपअप पनि आउँदैन, इन्डाइरेक्टली तपाईँको जे लानुपर्ने उसले आइपी लानुपर्ने हो कि तपाईँको रियल टाइम एड्रेस लानुपर्ने हो कि इभन तपाईँको क्यामेराको पर्मिसन लिनुपर्ने हो कि, सो that तपाईँलाई चाहिँ केही नदेखाउने, तपाईँले मेसेन्जर चलाउनुहुन्छ तर त्यसले तपाईँलाई खिचिरहने, अथवा कति क्रिप्टो त्यो माइन गर्ने खालको एपहरू इन्स्टल गरिदिने, जो चाहिँ एप लिस्टमा गएर नि तपाईँले छुट्याउनु सक्नुहुन्न यो फेसबुकै हो कि अरू केही हो भनेर, अथवा कति चिज त त्यो एप लिस्टमै नआउने खालको बनाएर त्यो सबै एक्सप्लोइट्स भन्छ यस्तो कुरालाई, यस्तो बनाएर तपाईँलाई सोसियल इन्जिनियर गरेर तपाईँलाई मेरो यो मास्टर्सको थेसिस हो अथवा मेरो एउटा सर्वे हो, मेरो यो भरिदेऊ न भनेर पठायो भने तपाईँले त चिनेको मान्छेलाई त ओके भरिदिउ भनेर थिच्नुहुन्छ नि। That's why लिङ्कहरू क्लिक गर्दा अनि कुनै गेम खेल्दा सोसियल मिडियामा स्पेसली गेम खेल्ने कुनै एउटा फिल्टर युज गर्दा चाहिँ पहिला एकचोटि जो पर्मिसन माग्छ त्यसले त्यो चाहिँ एकदमै पढेर मात्रै यस नो गर्नुपर्छ। दोस्रो कुरा लिङ्क एकचोटि आँखाले हेरेर मात्रै त्यो डोमेन facebook.com हो त त्यो अथवा face.com रहेछ भने त तपाईँ फस्नुहुन्छ नि, तपाईँले नपढिकन क्लिक गर्नु। That's why link click गर्दा स्पेसली फोटोभन्दा पनि फोटोवाला ह्याक त अब बिस्तारै फेसबुक जस्तो सिस्टमहरूले त डिटेक्ट पनि आफै गर्छ, उनीहरूको पनि आफ्नै डेभलपमेन्ट छ यो कुरामा। तर सरी, अनि त्यही हो, अब फोटो क्लिक गर्दा त अब आजकल त एकदम सेफ छ त्यो कुरा, तर स्पेसली लिङ्क आउँछ क्या आजकल नेपालमा फस्ने त्यही हो, के के लोटरी भनेर थियो, अस्ति भाटभटेनीको के भनेर थियो, लिङ्क यति लामो थियो नि, नर्मली एउटा नर्मल एउटा रियल लिङ्क चाहिँ छोटो हुन्छ क्या, धेरै लामो राख्दैन कम्पनीहरूले। तर जो फिसिङ लिङ्क हुन्छ, त्यो चाहिँ नर्मली लामो, अप्ठ्यारो, अनि डट कमको सट्टा .xyz, अनि लामो लामो क्यारेक्टर राखेर हुन्छ। त्यो नहेरिकन क्लिक गर्ने। अब फोटो चाहिँ एउटा थम्बनेल बनाएको हुन्छ नि त, भाटभटेनीको फोटो हालेर गिफ्ट यो थिच्नुभयो भने तपाईँले लोटरी पाउनुहुन्छ, तपाईँ एउटा स्पिन गर्नुहोस्, तपाईँले के पाउनुहुन्छ भनेर क्राफ्ट गरेर पठाएको हुन्छ। नर्मल युजरले त्यो क्लिक गरिदिइहाल्छ, त्यहीँ फस्ने हो मान्छे।
ठिक, त्यो क्लिक गरेर एउटा फर्म जस्तो के पनि हुन्छ होइन, त्यो भरेर अथवा आइदर अरू प्रोसेसमा गएर त्यसलाई एक्सेप्ट गरेन, क्लिक मात्रै गर्यो भने पनि
हुन्छ। त्यो क्लिकै गर्दाखेरि पनि तपाईँको सबै चिज जान्छ भन्ने हुन्न। नर्मल्ली तपाईँको फोटो क्यामेरा एक्सेस गर्नु पऱ्यो भने चाहिँ एन्ड्रोइड सिस्टमहरूको एक लेयरले गर्दा तपाईँलाई पर्मिसन माग्छ, नथिचेसम्म त्यसले दिन पाउँदैन। तर तपाईँको आइपी लिने, तपाईँको रियल टाइम एड्रेस लिने, यस्तो कुरा चाहिँ लिङ्क क्लिक गर्दा साथ हुन्छ क्या। फेरि तपाईँले पर्मिसन दिइरहनै पर्दैन। That's why suspicious लिङ्कमा क्लिकै नगर्दा राम्रो, किनभने अलिकति मात्र तपाईँको रियल टाइम एड्रेस जानु पनि नराम्रो चिज हो क्या। फोटो क्यामेरा सँगसँगै त्यत्तिको इम्प्याक्टफुल नभए पनि आफ्नो लोकेसन पठाउनु पनि राम्रो चिज होइन नि त।
सो ह्याकिङ, ल एथिकल ह्याकिङ त ल राम्रो कुराको लागि फाइन्ड आउट गर्न गरिन्छ, बट नराम्रो ह्याकिङ चाहिँ के के का लागि गरिन्छ, के के को लागि युज हुन्छ त्यो डेटाहरू?
स्पेसली त नराम्रो त अब पैसा हो होइन।
कसरी अर्निङ हुन्छ त्यहाँ?
स्पेसली मैले फर्स्ट डिएम, मैले जब म एथिकल ह्याकर 4 भनेर इन्ट्रोड्युस गर्दा मान्छेहरूले मलाई कतिले डिएमै गरेको थियो कि यो एउटा प्लेटफर्म छ, यो ह्याक गरिदेऊ, यो एउटा बेटिङ साइट छ, यो ह्याक गरिदेऊ, म तिम्रो लाइफ बनाइदिन्छु भन्ने मलाई धेरै अफर आएको थियो क्या। जो चाहिँ त्यो मैले अब त्यहाँ त्यो उस हरेक चिज ह्याक गर्नलाई चाहिँ एउटा रिटर्न डकुमेन्ट हुनुपर्छ, जसलाई भल्नरेबिलिटी डिस्क्लोजर प्रोग्राम भन्छ, जो चाहिँ कम्पनीले मलाई ह्याक गर भनेर डकुमेन्ट जबसम्म हुन्न, त्यो इन्टरनेटमा छैन भने तपाईँले त्यसलाई ह्याक गर्न पाउँदैन इथिकल्ली हेर्दा। तर त्यो गेम साइटहरूको त त्यो इथिकल ह्याकिङ, त्यो भल्नरेबिलिटी डिस्क्लोजर जो त्यहाँ मलाई ह्याक गर भन्ने डकुमेन्ट त छैन। अनि मलाई चाहिँ एउटा अफर आएको पनि थियो इन्डियन एउटाले, अनि त्यो मैले चिनेकै हो, अनि उसले एउटा यस्तो यस्तो चिज ह्याक गर तिम्रो लाइफ बनाइदिन्छु भनेको थियो। सो नर्मल्ली मैले अब जानेर नि गर्ने पनि हुन्छन् कि ब्ल्याक ह्याट भनेको त्यही हो। अनि उनीहरूले त्यो ह्याक गर्छन्, त्यो अल्गोरिदमलाई क्र्याक गर्छन्, अनि कसैलाई बेनिफिट गरिदिन्छन्, अनि त्यो बाबत पैसा लिन्छन्। त्यो चाहिँ सबभन्दा फर्स्ट लेयर अफ नर्मली मान्छेले गर्ने त्यो। बाँकी ह्याकिङबाट पैसा त अब तपाईँको डाटा बेचेर हो। तपाईँको नेपालीहरू जस्तै ब्ल्याक त्यो डार्क वेब नै एक्सेस गरेर डार्क वेबमा भएको डाटाहरू बेच्ने हो क्या। जस्तै मलाई काठमाडौँभरिको सबभन्दा धेरै यो चिज चलाउने, जस्तै केही बिजनेस गर्नु पऱ्यो कसैलाई, बिजनेसलाई त डाटा चाहिन्छ नि त, कसलाई बेच्ने मेरो टार्गेटमा थाहा हुन्न, उनीहरूले त पैसा जति पनि तिर्छन् त्यो टार्गेट अडियन्स पाउनलाई। त्यो टार्गेट अडियन्स निकाल्ने काम चाहिँ निकालेर बेच्न मिल्छ क्या। त्यहाँ गएर यो मान्छेले यो चिज चलाउँछ भनेर त्यो डाटा लिएर बेच्ने, अनि अरू कसैको अब त्यही पैसाको लागि कसैलाई ह्याक गरिदिने, कुनै कम्पनीलाई बिगारिदिने। अस्ति डिप्सिकलाई पनि, डिप्सिक भन्ने ठुलो एआई मोडललाई पनि धेरै नै अट्याक आएको थियो जब यो हाइपमा आयो।
ओके, सो ह्याकिङ कस्तो सोच्दा पनि कस्तो डेन्जरस, किनभने मैले देख्दाखेरि चाहिँ जस्तो फेसबुक ह्याक भयो भने होइन, अर आइदर सोसियल मिडिया जुन अब हाम्रो एकदम हामी त ल ह्याकिङ भनेको यो हो भनेर यो जेनेरेसनमा थोरै केही आइडिया होला, बट हामीभन्दा माथिको जेनेरेसन होइन, they don't know के, थाहा नै छैन के होइन। त्यो हुँदा चाहिँ त्यस्तो जेनेरेसनलाई चाहिँ ह्याकिङबाट बचाउनको लागि चाहिँ हजुरले के टिप्स दिनुहुन्छ?
उहाँहरूको लागि चाहिँ एकदम टफ चिज हो यो बुझाउन। पहिलो कुरा त उहाँहरूलाई एवेर गर्नुपर्ने हुन्छ। पहिला त उहाँलाई अघि भने जस्तै डोमेन भनेको थाहा हुन्न, उहाँहरूलाई लिङ्क कसरी ठिक भन्ने, कसरी बेठिक भन्ने उहाँहरूलाई थाहा हुँदै हुँदैन त्यो चिज। उहाँहरूले त फोटो देख्नुहुन्छ, क्लिक गर्नुहुन्छ, अथवा लिङ्क देख्नुहुन्छ, ल नेपालीमा पढ्नुहुन्छ भाटभटेनी भनेर ओहो के रहेछ भनेर क्लिक गर्नुहुन्छ अनि फस्नुहुन्छ। कति मान्छेहरूले, मेरो आफ्नै मदरलाई पनि भएको थियो, किप्याड फोन चलाउनुहुन्थ्यो, कसले मागेर वाट्सएप अकाउन्ट सेटअप गर्दैछ, उहाँलाई थाहै छैन त्यो, उहाँलाई गर्न आउँदैन। एक दिन मलाई वाट्सएपबाटै मेसेज आयो, अर्को एउटा जनाले स्क्रिनसट पठाएर यो मम्मीलाई फोन गर्नुभएछ पहिला कसैले, अनि ए तिम्रोबाट यस्तो स्क्यामवाला मेसेज आयो भनेर। अनि मम्मीलाई त के पनि थाहा छैन यस्तो कुरा। मम्मीले चाहिँ बारीमा बसेर मेरो छोरोले नि आइटीको काम गर्छ, सायद उसले गरे होला भनिदिनु भएछ। पछि मलाई फोन आयो, अनि म नै सक थिएँ, मेरो मम्मीको नम्बरबाट वाट्सएप अकाउन्ट खोलेर कसैले मान्छेलाई स्क्याम गरेर पैसा लुटिसकेको थियो, जो त्यो बिचरा भिक्टिमले चाहिँ मलाई फोन गर्दै थियो, ला मलाई यस्तो लुट्नुभयो तिम्रो मम्मीले भनेर, र मम्मीको नम्बरबाट वाट्सएप सेटअप। त्यो चाहिँ मैले त्यो रिपोर्ट पनि गरेँ होइन। अहिले त्यो वाट्सएप पनि मैले त्यहाँबाट लगआउट गरेर हटाइदिएँ।
तर त्यस्तो खालको अट्याक हुन्छ बिचरा अवेर भएन भने। सो त्यही भएर अब त्यो लेभलको अवेरनेस क्रिएट गर्नु त गाह्रै छ। जस्तै फोन, अब यसमा चाहिँ के भन्नु भने जो ओल्ड एजका हुनुहुन्छ, जसले नर्मली भर्खर टेक चलाउनु चाहिँ आउँछ तर सेफ रहन जान्नुहुन्न भने चाहिँ एउटा पहिलो काम चाहिँ कसैले पठाएको पनि लिङ्क क्लिकै नगर्दा राम्रो। त्यो लिङ्क भने अथवा मेसेजमा जेसुकै पठाउनुहुन्छ क्लिक गरेर हेर्ने, अथवा नयाँ गेम रहेछ फेसबुकमा भनेर अथवा टिकटकमा भनेर खेल्ने, एड आयो भने ओहो यहाँ एडले जहाँ जहाँ जुन जुन लिङ्कमा लान्छ चलाएको चलाइ गर्ने, हेर्ने, कौतूहल भएर हेर्दै जाने, अनि थाहा नपाइकन ह्याक हुनुभन्दा यो नचलाउने। अनि दोस्रो कुरा कसैलाई पनि आफ्नो फोन अनलक अवस्थामा लक नगरिकन चाहिँ नदिने। दिँदाखेरि अघि जस्तै वाट्सएप सेटअप गरिदिएपछि त सक्यो भने तपाईँले थाहै नपाई तपाईँको नागरिकतावाला नाममा चाहिँ कसैले वाट्सएप सेटअप गरेर लुट्छ भने फस्नु तपाईँ हुन्छ क्या। साइबर ब्युरो त मेरो मम्मीको घर, मलाई मेरो मम्मीलाई लिन आउनुहुन्थ्यो नि त, इफ त्यहाँ कसैले रिपोर्ट गरे भए। धन्न त्यो भिक्टिम चाहिँ राम्रो हुनुहुन्थ्यो र डाइरेक्ट मम्मीलाई फोन गरेर भन्नुभयो, मलाई अलर्ट गर्नुभयो, अहिले पनि मसँग कन्ट्याक्ट हुनुहुन्छ उहाँ होइन। सो त्यही हो, म मेरो घरमा त्यस्तो भएको थियो भने नेपालमा यत्रो धेरै पब्लिकले आउट अफ 3 करोड 1.5 करोडले त चलाउनुहुन्छ डेली, अनि त्यसमध्ये पनि धेरै मान्छेलाई थाहा नै छैन यस्तो कुराहरूको होइन। मेरो एउटा टार्गेट चाहिँ यही थियो, मैले कन्टेन्ट पनि बनाइरहेको हुन्छु, सो कसरी सेफ रहने भनेर।
सो मलाई अर्को एड गर्न मन लाग्यो, अनावश्यक फ्रेन्ड रिक्वेस्टलाई पनि एक्सेप्ट नगर्ने, नचिनेको मान्छे छ भने चाहिँ।
नगर्ने। सोसियल इन्जिनियरिङ भन्छ यस्तोलाई चाहिँ। यो एउटा टाइप अफ ह्याकिङ हो जहाँ चाहिँ अर्जेन्सी क्रिएट गरेर म यस्तो मान्छे हो भनेर मेसेज पठाउने, अथवा मलाई लोटरी परेको छ या मसँग यति धेरै पैसा छ म नेपाल पठाउन चाहन्छु, तपाईँ चाहिँ मेरो नेपाली टाइपिङमा कि आजकल त नेपाली टाइपिङ सजिलो हुन्छ नि त, अनि पढ्नुहुन्छ ओहो मलाई त एउटा फेक अकाउन्ट हो नि त त्यो त, कोही अब फरेनरले चाहिँ मलाई यसरी कन्ट्याक्ट गरेको थियो भनेर उहाँहरू त फस्नुहुन्छ, पढ्नुहुन्छ, अनि मेरो नाममा चेकसम्म काटेछ, ल मलाई चाहिँ 25 लाख 30 लाख आउनु लागेछ, मलाई चाहिँ यो अकाउन्टमा 25,000 हालिदिनु भनेको छ एज अ ट्याक्स भनेर उहाँहरूले हालेको केसेस पनि मलाई थाहा, मैले कति मान्छे भेटेको छु जसले 25,000 हाल्नुभयो अनि ब्लक खानुभयो क्या। सो यस्तो कुरामा फस्नै भएन। इजी मनी भन्ने इन्टरनेटमा हुँदै हुँदैन क्या, हुँदै हुँदैन। मान्छे फस्ने नै इजी मनी देखेर हो। अनि कति बेटिङको चिजहरूमा पनि मैले फसेर देखेको छु। अब गेम खेल्यो जस्तै आजकल कति धेरै त्यो स्क्याम छ क्या, एउटा ठ्याक्कै हेर्दाखेरि वेबसाइट चाहिँ एकदम जेन्युन पैसा आउने वेबसाइट जस्तो हुन्छ, जहाँ चाहिँ तपाईँलाई साइन अप गरेपछि $300 यस्तो $30 अथवा वाटएभर एउटा अमाउन्ट अफ पैसा चाहिँ देखाउँछ तपाईँको अकाउन्टमा।
कसरी सर?
त्यो देखाउनु त ठुलो कुरो छैन नि, जबसम्म क्यास हातमा आउँदैन तबसम्म त्यो इन्टरनेटमा आएको एउटा त्यो त अक्षर त हो, त्यो पैसा त होइन नि त। सो तपाईँलाई के फिल हुन्छ, ओहो $300 दिएको छ, अब यो इन्भेस्ट गरेर यहाँ माइन गरेर अथवा यहाँ कुनै गेममा लगायो भने 300बाट फेरि 3000 हुन्छ अरे, 10 टाइम्सको अडले बढ्छ अरे यहाँ त्यहाँ भनेर। त्यसरी अहिले नेपालमा धेरै चलिरहेको यही हो। साना साना भाइ बहिनीहरू जो एजुकेटेड छन् उनीहरूसम्म त्यसमा फस्छन्। अब कसैले 300 दियो, 300 लगाएपछि फेरि 600 भयो, 600बाट बढ्दै बढ्दै जान्छ नि त। त्यो त रियलमा पैसा बढेको होइन, त्यो वेबसाइटले तपाईँलाई बढाएर देखाइरहेको हो। अनि ओहो मेरो त 2 लाख भयो अब झिक्नु पऱ्यो भने चाहिँ अनि उनीहरूले अँ तिम्रो 2 लाख भयो, पेमेन्ट गेटवे यो यो हो, तर यो पे गर्नुभन्दा पहिला चाहिँ मलाई यति पैसा हालिदेऊ एज अ सर्भिस चार्ज भनेर माग्छ। अनि जब तपाईँले त्यो पैसा हालिदिनुहुन्छ तपाईँलाई त्यहाँबाट ब्यान गरिदिन्छ अथवा हटाइदिन्छ।
माइन्ड गेम, यो त पुरै।
माइन्ड गेम, तपाईँले कति टाइम आफ्नो इन्भेस्ट गर्नुहुन्छ जो भ्यालुएबल टाइम त्यहाँ, अनि तपाईँले फेक होपमा ओहो यत्रो मेरो धेरै पैसा भयो भनेर कति भन्नु पनि हुन्छ। मैले धेरै देखेको छु कि यो चाहिँ स्पेसली युथमा त्यो चाहिँ अनि फस्नुहुन्छ। अनि त्यसपछि त्यही माथि फेरि यो कारोबार गरेको यस्तो कुरामा फेरि ब्युरोले समातेर लगेर पनि थुन्नुहुन्छ। कति मैले चिनेको भाइहरू पनि यस्तो लफडाहरू पऱ्यो।
मैले पनि एउटा न्युज अस्ति भर्खरै सुनेको थिएँ, ड्याडीले चाहिँ जग्गा बेचेको 1 करोड रुपियाँ ड्याडीको अकाउन्टमा, अनि छोराले चाहिँ गेम खेल्दा खेल्दै यो बेटिङ गर्दा गर्दै चाहिँ अकाउन्ट रित्तो भएको हेर्दाखेरि होइन, अनि त्यो भोलि आउँछ भोलि आउँछ भोलि आउँछ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै त्यो नसामा परे जस्तो, it's like addiction नै हो कि यो त।
हो, एकदमै एडिक्सन हो यो।
हजुर। सो त्यसपछि भनेको चाहिँ अब इन्टरनेट पछि चाहिँ अब मलाई चाहिँ जस्तो दिनमा दिनमा भन्दा पनि let's start with the minute होइन, 1 घन्टा 1 मिनट अर आइदर हुन्छ नि एक पुरै दिनमा चाहिँ कति एप्सहरू चाहिँ लाइक डेटा कस्तो छ सर, एप्स भनौँ अर आइदर सफ्टवेयर भनौँ, कसरी ह्याक हुन्छ र कति हुने चाहिँ रेकर्ड छ?
एज पर my अब लेटेस्ट ऊ चाहिँ मलाई जहाँसम्म यहाँ लाग्छ होइन, मैले पढेअनुसार चाहिँ नर्मली वर्ल्ड वाइड चाहिँ एभ्री 39 सेकेन्ड्समा चाहिँ एउटा अकाउन्ट ह्याक कम्प्रोमाइज भइरहेको हुन्छ क्या, चाहे त्यो तपाईँको फेसबुक अकाउन्ट होस्, कसैको वेबसाइट होस्, कुनै गभर्मेन्ट साइट होस्, अथवा एउटा सानो आइओटी डिभाइस। कसैले अस्ति एलइडी ह्याक भनेर आएको थियो, जहाँ गभर्मेन्टले ठाउँ ठाउँमा राखेको ट्राफिकहरूको एलइडी नै ह्याक गरेर आफ्नो अब जे पाए त्यही मेसेज डिस्प्ले गराउने ह्याकहरू भएको थियो। सो त्यस्तो खालको अट्याक चाहिँ एभ्री 39 सेकेन्डमा एउटा हुन्छ भन्ने एउटा डाटा छ होइन। नेपालमा चाहिँ एटलिस्ट दिनमा रिपोर्ट हुने नै 60देखि 70वटा कम्प्लेन्स चाहिँ सिआइबीले रजिस्टर गर्छ भन्ने मैले पढेको थिएँ, होइन? सो एक दिनमा त्यो त रिपोर्ट गरेको हो, कतिलाई त रिपोर्ट गर्न नै आउँदैन, होइन? सो अट्याक एकदमै धेरै छ अहिले। जति धेरै टेक्नोलोजिकल एडभान्समेन्ट आयो, जति धेरै नयाँ नयाँ टुल आयो, नयाँ जे कुरा पनि गर्न अहिले इन्टरनेटमा मिल्छ, रमाइलो गर्न मिल्छ, गफ गर्न मिल्छ, जुमबाट पनि भिडियो च्याट गर्न मिल्छ। ल यो नि इन्स्टल गरौँ, त्यो नि इन्स्टल गरौँ भनेर हामी जे नि इन्स्टल गर्छौँ, त्यति धेरै भलनरेबल हुँदै जान्छौँ।
सो त्यसपछि भनेको चाहिँ लाइक ह्याकर्सहरूले चाहिँ ह्याक गर्नको लागि प्रायः जसो चुज गर्ने चाहिँ कस्तो कस्तो खालको अकाउन्ट हुन्छ?
कसैको केही चोर्न पऱ्यो भने अफकोर्स एकदमै प्रोटेक्टेड एसेटमा त कसैले नै अट्याक गर्नु ट्राई गर्दैन। पहिला चाहिँ सबभन्दा विक को छ त इन्टरनेट चलाउने मध्येमा, जो चाहिँ भलनरेबल छन्, जो चाहिँ जसले मिस्टेक गर्न सक्छ नि, उसैलाई टार्गेट गर्ने त हो नि। जस्तै इफ म ब्याड ह्याकर थिएँ अनि कसैको मलाई अकाउन्टबाट पैसा चोर्नु थियो भने म सबभन्दा पहिला चाहिँ लेस एजुकेटेड मान्छे, जसले ब्याङ्कमा अकाउन्ट खोल्नु भयो नि, जस्तै 50 क्रस मान्छे अथवा नपढ्नु भएको तर डिजिटल अकाउन्ट छ उहाँको भने म उहाँलाई टार्गेट गर्छु। उहाँलाई गएर सोसियल इन्जिनियर गर्छु। अङ्कल, तपाईँको फोनमा चाहिँ एउटा ओटिपी मेसेज आएको छ, मेरो साथीले पठाएको, त्यो चारवटा नम्बर छ, त्यो भनिदिनुहोस् अथवा केही भनेर सोसियल इन्जिनियर गर्छु अथवा अर्जेन्सी क्रिएट गर्छु। एउटा नम्बर आएछ, त्यो भनिदिनु न, मलाई यहाँ चाहियो यो कुरालाई भनेपछि उहाँले यसो हेर्नुहुन्छ, मेरोमा नम्बर आएर छ भनेर उहाँले ओटिपी थाहै नपाइकन भनिदिनुहुन्छ। अनि OTP is the key to access their account, होइन? सो अफकोर्स जसले ब्याड गर्न खोज्नुहुन्छ, उहाँले पक्कै पनि अनएजुकेटेड अथवा लेस एजुकेटेड मान्छे नै टार्गेट गर्नुहुन्छ। इभन अब यो एजुकेसन पनि कुन लेभलको हो भने तपाईँलाई इङ्ग्लिस आउँछ, म्याथ आउँछ भन्दैमा तपाईँ सेफ हुनुहुन्न। यहाँ इन्टरनेट चलाउनु भनेको नि एउटा कला हो।
Internet literacy.
Internet literacy चाहिँ एकदमै इम्पोर्टेन्ट छ, स्पेसली नेपाल जस्तो कन्ट्रीमा। फरेनरहरू त उहाँहरूको त अब उनीहरूको त नेटिभ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस हुन्छ, सो उनीहरूले जे पनि बुझ्छन्। हाम्रो कम्युनिटीमा त इङ्ग्लिस बोल्न जान्ने नै निकै कम हुनुहुन्छ। सो उहाँहरूले जब डिजिटल एसेट, डिजिटल चिजहरू चलाउन थाल्नुहुन्छ, उहाँहरू सबभन्दा भलनरेबल हुने हो।
सो ह्याकिङमा मलाई लाग्छ हामीले बेसिकली एरियाहरू कभर गऱ्यौँ होला। मलाई अब आर्टिफिसियल इन्टेलिजेन्समा जानु मन लाग्यो। मैले सुने अनुसार चाहिँ जुन त रफ्तारमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ इन्टरनेट युज गर्छौँ अर आइदर एआई युज गर्छौँ हाम्रो जीवन, अब जीवन स्तरको लागि भनौँ न, अब वर्क प्लेसमै, वर्क स्पेसमै, एकजना एउटा ग्रुप अफ पिपलले चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ भोलि गएर चाहिँ ह्युमन चाहिँ एआईले रिप्लेस गर्छ। अनि एउटा ग्रुप अफ पिपलले भन्नुहुन्छ होइन, एआईलाई राम्रोसँग युज गर्यो भने चाहिँ त्यो मान्छे चाहिँ बरु एक्जिस्टेन्स रहँदैन, होइन, भोलि गएर चाहिँ उसको चाहिँ जब जाने सम्भावना एकदम बढी नै हुन्छ, अर आइदर यहाँ कन्ट्राडिक्ट छ कि। सो त्यो हुँदा हजुरलाई चाहिँ के लाग्छ, एआई भनेको चाहिँ के हो, कसरी युज गरिनुपर्छ र हाम्रो रिस्क छ कि छैन फ्युचरमा?
सो पहिला त एआई भनेको के थाहा हुनुपर्छ, होइन? आर्टिफिसियल इन्टेलिजेन्स, कसैले बनाएको, ल्याबमा बनाएको इन्टेलिजेन्स। जसरी अब हामी त जन्मजात मान्छे एकदम ट्यालेन्ट हुन्छ, सानो बच्चा हुँदाखेरि नै आँखाले एकचोटि खोलेर हेरेपछि ओके, मम्मी चाहिँ यस्तो सेपको हुँदो रहेछ भनेर एकचोटिमै फोटोग्राफिक मेमोरी, यो मेरो मम्मी हो अथवा यो मेरो कोही क्लोज मान्छे हो जसले मलाई बोकिरहनु भएको छ। यहाँदेखि इन्टेलिजेन्ट हुन सुरु हुन्छ मान्छे। अनि पढ्दाखेरि त्यही भयो, बाँच्दाखेरि त्यही भयो लाइफमा, होइन? सो त्यस्तै इन्टेलिजेन्स चाहिँ एउटा सर्किटमा, एउटा मदरबोर्डमा, एउटा सिपियु, जिपियुमा यो इन्टेलिजेन्स डेभलप गर्दै अहिले टेक्नोलोजिकल एडभान्समेन्ट बढ्दै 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 आएर अब चाहिँ कम्प्युटरले सिक्न सक्ने आफै, जस्तै उसलाई एउटा कन्टेक्स्ट दिएर प्रम्प्टिङ भन्छ, ल मलाई चाहिँ यो टपिकमा गीत बनाइदेऊ भन्यो भने आजकल कति एआई टुल छ जसले गीत बनाइदिन्छ। त्यसमा मलाई एउटा केही लेखिदियो भने चाहिँ उसले स्मार्टली त्यो प्रम्प्टलाई बुझेर ए, यो मान्छेले यो भन्न खोजेको संसारभरि यसरी उसले पहिला प्रोसेस गर्ने कसरी हो भन्दाखेरि ऊ इन्टेलिजेन्ट त हुन्न, उसले पुरानो डाटालाई हेरेर ए, नर्मली यस्तो क्वेसनमा यस्तो एन्सर दिँदो रहेछ भनेर ऊ ट्रेन्ड छ पहिले। त्यो मोडल हो एउटा सर्किट जो चाहिँ पहिले संसारभरि यो सेन्टेन्समा यो लेख्छन्, यो कन्टेक्स्टमा यो लेख्छन्, कसैले यो माग्नु भनेको यो एन्सर पाउनु हो, ऊ ट्रेन्ड छ पहिले। अनि त्यो त्यसरी इन्टेलिजेन्ट भएको चिज हो कम्प्युटर। तर इन्टेलिजेन्ट कम्प्युटर पहिला इन्टेलिजेन्ट थिएन। पहिला हामीले एप्पल लेख्यो भने उसले एप्पल नै लेख्थ्यो, हामी प्रिन्ट गरेर अनि कसैलाई केही युज गर्थ्यौँ। तर अहिले चाहिँ इन्टेलिजेन्ट छ। अहिले एप्पलको बारेमा त्यो 10 लाइन लेख्यो भने उसले ए, यो मान्छेले एप्पलको बारेमा 10 लाइन भने हो भनेर उसले इन्टरनेट आफू मेमोरीमा, उसको मेमोरीमा छ नि त, उसले हेर्छ एप्पलको बारेमा नर्मली मान्छेले 10 लाइन बेस्ट के लेख्छ, उसले बेस्ट एउटा 10 लाइन दिन्छ क्या। फेरि अनदर भन्यो उसले फेरि अर्को 10 लाइन निकाल्छ क्या, उसले सोध्छ आफ्नो ब्रेनबाट। अनि यो खालको इन्टेलिजेन्सलाई एआई भन्छ। जे कुरामा पनि युज गर्न सकिन्छ एआई। आजकल एकदमै धेरै बुमिङ नै यही हो, अबको संसारमा बुम नै यही हो। अब मान्छेले यसले फेरि दुईवटा एस्पेक्ट खोल्छ क्या। एउटा त जब जान्छ, रिप्लेस पनि हुन्छ, तर फेरि नयाँ जब क्याटेगोरी खुल्छ।
पहिला क्यालकुलेटरले पनि यस्तै गरेको थियो। क्यालकुलेटर आउँदाखेरि
कस्तो खालको जब क्याटेगोरीहरू?
स्पेसली जब चाहिँ अब जो अबको फ्युचरमा भनेको म्यानुअल टास्क कम हुन्छ। हामी डाटा इन्ट्री गर्दैनौँ, हामी अब टाइपिङ गर्दैनौँ, आजकल एआईले गर्छ टाइपिङ। सो त्यति मान्छे त रिप्लेस भइसक्नुभयो। एआईले लेयर बाई लेयर रिप्लेस गर्दै जाने हो कि। अस्ति टाइपिस्टको जब गयो, गइसक्यो। जसले टाइप गर्नुहुन्थ्यो, जसले ग्रामर चेक गर्नुहुन्थ्यो, जसले कुनै टेक्स्ट हेर्नुहुन्थ्यो, टेक्स्ट बेस्ड काम त पहिले 2022देखि नै रिप्लेस हुँदै आइसक्यो। कति ठुलो ठुलो मल्टिनेसनल कम्पनीले दसौँ हजारको मात्रामा त्यस्तो मान्छेको जब पनि ले अफ गरिदिनु भएको थियो, होइन? सो त्यसरी अब अर्को लेभलमा हुने ले अफ भनेको अब बिस्तारै हुँदा हुँदा कम्प्युटर प्रोग्रामर्सको पनि जब ले अफ हुने कुरा छ। सबै कम्प्लिटली ले अफ नहोला, तर के हुन्छ भने अस्ति 10जनाले गर्ने काम एउटा थियो भने आधी काम एआईले गरिदिन्छ क्या। अब एकचोटि सेटअप गरेर राखिदिएपछि उसले आधी काम उसले गर्छ, पाँचजनाको त जब जान्छ, त्यो मध्येमा बाँकी बेस्ट पाँचजनाको बाँकी रहने हो। फेरि त्यो डेभलपमेन्ट सँगसँगै गएर हुन्छ, त्यही पाँचजना मान्छेले अब नयाँ मोडल डेभलप गर्छ, जसले भोलि त्यही पाँचजना आफूलाई पनि रिप्लेस गर्छ क्या। सो यो हुन्छ नै। अब हामीले चाहिँ के गर्नुपर्छ, यो हुन्छ भनेर आत्तिएर ओहो एआईले रिप्लेसै गर्ने रहेछ, किन काम गर्नु पऱ्यो भनेर सोच्नुभन्दा पनि बरु अहिले एक्जिस्टिङ पढ्दै गर्दा अथवा काम गर्दै गर्दा जे गर्नुहुन्छ तपाईँले रेगुलरली, त्यो रेगुलर गर्ने मोनोटोनस काम चाहिँ तपाईँले कति मात्रासम्म चाहिँ एआइफाई गर्न सक्नुहुन्छ त? त्यहाँ चाहिँ जस्तै तपाईँ बिहान उठ्नुहुन्छ नि, इमेल 50वटा आउँछ नि, म रिप्लाई गर्छु, तर पहिला चाहिँ म डियर यो भनेर आफै बनाउँथेँ भने अब तपाईँले त्यसरी बनाउने होइन, त्यसलाई एआइफाई गर्नु पऱ्यो। ल यो मान्छेको क्वेसन चाहिँ यो हो भनेर कपी गरेर च्याट जिपिटी, अब आजकल धेरैवटा एलएलएम्स छ, दिने कुनै एउटा च्याट जिपिटी नै भनौँ न, अथवा अहिले त डिपसिक पनि आएको छ, अहिले चाहिँ चलेको छैन, चल्छ एक दिन। सो कुनै एउटा मोडललाई दिएर यो मेरो क्वेसन हो, यसमा नर्मली मैले यस्तो रिप्लाई गर्छु, यसलाई रिप्लाई लेख भनेर अब एआइफाई गर्नु पऱ्यो कि तपाईँले सोचिरहने भन्दा उसलाई सोच्न लाउनु पऱ्यो, तपाईँले सर अडिट गरेर पढेर टक्क कपी गरेर पठाउनु पऱ्यो। त्यस्तै अरू पनि तपाईँले मोनोटोनस काम कति गर्नुहुन्छ, त्यसलाई एआई टुल्स खोज्नु पऱ्यो। यो काम चाहिँ मैले सर्ट स्प्यान अफ टाइममा डेलिभर गर्ने टार्गेट गर्ने भनेको यसरी नै हो। 8 घन्टामा गर्ने काम 4 घन्टामा गर्न मिल्छ इफ तपाईँले राइट एआई टुल चलाउन जान्नुभयो भने। सो मेरो कम्पनीमा चाहिँ एकदम ट्रेडिसनल काम हुन्थ्यो पहिला, अहिले गरेर आएको कम्पनीमा अब अहिले चाहिँ हामी यो एजुकेसन पनि एकदमै गर्छौँ, हामी एकदमै डिस्कस गर्छौँ के टुल आयो त नयाँ। पहिला जस्तो इमेज एउटा एउटा क्रिएट गर्नु पर्दैन, आजकल एआईले गर्छ, इमेज टु भिडियो पनि एउटाले गर्छ। हाम्रो भिडियो प्रोडक्सन हाउस छ कि, सो त्यहाँ पनि एआई युज गरेर हामी कति धेरै 2024बाट 25मा आउँदा हामी एक लेभलमा धेरै अगाडि आइसक्यौँ एआई युज गरेर। अनि हाम्रो कम्पनीले पनि जहिले पनि यहीलाई एम्फासिस दिन्छ, is there a AI tool to do this भनेर। एकजना मान्छेको त काम अहिले पनि गर्नुहुन्छ उहाँको, होइन? हामी चाहिँ एआई टुल भयो भने चाहिँ उहाँ पनि रिप्लेस हुनसक्छ भनेर डिस्कस गरिरहेको थियौँ कि अस्ति नै। सो अब हामी पनि रिस्कमा थियौँ, हामी यत्रो लेभलमा हुँदा पनि मलाई पनि डर लाग्छ भोलि सब जुनसुकै बेला जे नै आउन सक्छ, अहिलेको मार्केट त्यस्तो छ एआईमा। सो सबैले सिक्नु पऱ्यो।
ओके, सो जस्तो एआई, हजुरले एआई टुल्सहरू भन्नुपर्दा पाँचवटा बेस्ट टुल्स, होइन, जुन चाहिँ हाम्रो उसको लागि पनि अब च्याट जिपिटी के को लागि बेस्ट होला, अरू डिपसिक के को लागि बेस्ट होला, होइन, त्यसरी भन्नुपर्दा हजुरले बुँदागत या पाँचवटा चाहिँ भनिदिनुहोस् न।
सबभन्दा मेन सबैले जान्नै पर्ने भनेको त एउटा कुनै लार्ज ल्याङ्ग्वेज मोडल, जस्तै च्याट जिपिटी, सबभन्दा फेमस, सबभन्दा पुरानो, सबभन्दा इन्ट्री लेभलमा आएको, अहिलेसम्मको सबैभन्दा धेरै हाइप खाएको चाहिँ च्याट जिपिटी हो। च्याट जिपिटी नै युज गर्दा पनि हुन्छ, एकदमै राम्रो छ, एकदमै एकुरेट इन्फर्मेसन दिन्छ, होइन? अरू पनि धेरै छन्, जस्तै पर्प्लेक्सिटी छन्, त्यसमा पनि धेरै क्याटेगोरी छ। तपाईँले यदि एउटा Google search best AI tool to do text processing अथवा भन्यो भने त्यहाँ आउने लिस्ट मध्येमा च्याट जिपिटी सायद टपमा आउँछ। त्यो युज गर्दा भयो। त्यो के को लागि? टेक्स्ट बेस्ड कामको लागि। तपाईँलाई एउटा सिलेबस बनाउनुपर्छ, म टिचर हुँ तर के पढाउनु थाहा छैन, अब सिलेबस बनाउनु अल्छी लाग्छ भने तपाईँले फोटो खिचेर, बुकको फोटो खिचेर अपलोड गरेर ल make a syllabus for class 4 from this text भनेपछि उसले राम्रोसँग स्मार्टली पहिला यो पढाउ, दोस्रो यो पढाउ, तेस्रो यो तपाईँलाई सिलेबस बनाएर दिन्छ। सो यस्तो खालको टेक्स्ट जब चाहिँ च्याट जिपिटी भयो। अर्को कन्टेन्ट क्रिएसन गर्ने ग्राफिक डिजाइनरहरूको लागि मिड जर्नी छँदैछ, एकदम राम्रो इमेज जेनेरेट गर्छ।
मिड जर्नी।
अब तपाईँले पढ्न एउटा च्याट जिपिटी भयो, एउटा सुनो भन्ने छ जसले चाहिँ तपाईँलाई अडियो जेनेरेट गरिदिन्छ। अघि गीत भनेको थिएँ नि मैले, त्यो यही हो सुनो एआई भन्ने, जहाँ चाहिँ तपाईँले अब write a song about this भनेर कसै क्लोजमेटलाई पठाउनु पऱ्यो भने उसले टक्क गीत बनाएर म्युजिक भरेर दिन्छ। यस्तो चिजहरू पनि छ।
हजुर, सो हामीले चाहिँ सबै कुरा अब डेटाहरू, अब जस्तो च्याट जिपिटीले मलाई दिएको डेटा सबै नै राइट हुन्छ त?
च्याट जिपिटीको तलपट्टि नै हुन्छ कि तल एउटा लाइन हुन्छ कि यो चाहिँ एआईको कन्टेन्ट हो, 100% एकुरेट चाहिँ हुन्न, यो हुन सक्छ है यो भन्ने हुन्छ।
सो कहिले पनि त्यसलाई अब 100%नै हुन्छ भनेर ट्रस्ट गर्नु चाहिँ मिल्दैन, तर त्यो बाँकी जज गर्ने काम चाहिँ मान्छेको। अब फ्युचरको जब सबै चिज त्यही नै हो क्या, मान्छेले चाहिँ जस्ट जज मात्र गर्ने, काम चाहिँ एआईले गर्छ, ठिक हो कि होइन मान्छेले गर्ने, त्यही मान्छेहरूको जब सर्भाइभ हुने हो नेक्स्ट जेनेरेसनमा। अब नेक्स्ट डिकेडमा हुने त्यही हो। नेक्स्ट 2025मा एआई एजेन्ट्सहरू आउँछ, जो तपाईँले रेगुलरली गरेको कामहरू सबै एआईले गर्छ, मान्छे चाहिँ बिचमा बसेर ठिक छ कि छैन एप्रुभ गर्ने मात्रै हो। सो अघि पोडकास्ट गर्ने भन्नुभएको थियो, त्यसको लागि डिफ्रेन्ट प्लेटफर्महरू छ जसले चाहिँ तपाईँलाई क्लोन बनाउनु मिल्छ आफ्नो। जस्तै म चाहिँ एउटा कन्टेन्ट क्रिएटर हो, सधैँ मलाई युट्युब भिडियो बनाउनु पर्छ, तर मलाई सधैँ क्यामेरा बोल्ने टाइम पनि छैन, स्क्रिप्ट लेख्नुपर्छ, टाइम कन्ज्युमिङ छ नि त। त्यसलाई पनि अटोमेट गरेर सधैँ भिडियो आफै बनायो अनि आफै पोस्ट गर्ने कुनै सिस्टम बनाउनु पायो भने त त्यो कन्टेन्ट क्रिएटरले अनि कन्टेन्ट मात्र सोच्न पाउँथ्यो नि त, के क्रिएटिभ गर्ने भनेर टाइम बच्थ्यो नि त उसको। त्यस्तो लागि धेरै टुल छ जसले तपाईँलाई तपाईँको अनुहारै क्लोन गरिदिने, तपाईँले बोले जस्तै भिडियो बनाइदिने, तपाईँले स्क्रिप्ट दिने इङ्ग्लिसमा, नेपालीमा, स्पेनिसमा, जुनसुकै ल्याङ्ग्वेजमा तपाईँले ल यो स्क्रिप्ट बोल भनेर दिएपछि तपाईँको फेसमा, तपाईँको आवाजमा त्यो क्लोन भिडियो बनाएर तपाईँलाई डाउनलोडेबल भिडियो जो तपाईँले डाउनलोड गरेर कतै कन्टेन्ट क्रिएसनमा युज गर्न पायो।
सो रियल नै
त्यस्तो टुल छ, एकदमै क्लोज टु रियल। आजकल त यति धेरै प्लेटफर्म्स आएको छ। हामीसँग पनि एउटा प्लेटफर्म छ जो अहिले युएसको सिइओहरूले किनेर चलाइरहनु भएको छ। उहाँहरूको त टाइम हुन्न नि त, इलोन मस्कको क्यामेरा अगाडि बसेर भिडियो बनाउनु टाइम हुन्न, तर उहाँले भिडियो कुनै बनाउनु भयो भने त्यो भिडियो स्योर सर्ट भाइरल जान्छ। सो सिइओहरूको पनि त्यो टाइम हुँदैन कुनै पनि सिइओको। सो त्यो टाइम बचाउनलाई यो टुल एकदमै फेमस छ। अब यसमा चाहिँ स्पिरिट मी भन्ने हामी युज गर्छौँ, अर्को इलेभेन ल्याब्स भन्ने, सरी इलेभेन ल्याब्स होइन, इलेभेन ल्याब्स चाहिँ अडियोको लागि हो होइन, हामीले युज गरेर चाहिँ स्पिरिट मी भन्ने, स्पिरिट मी चाहिँ हामीले युज गर्ने प्लेटफर्म भयो। अरू धेरै छन् जो चाहिँ तपाईँले क्लोन गर्ने टुल भनेर सर्च गर्नुभयो भने आइहाल्छ लिस्टमा, त्यो आजकल मिल्छ, त्यो सबै चिज पोसिबल छ।
जस्तो कोही मानिसलाई चाहिँ होइन, अब जस्तो IT, internet or either whatever होइन, यसमा चाहिँ हामीले अहिले डिस्कस गरिराखेकै कुराहरू सबै इन्टरनेटै भनौँ न, डिजिटल मिडिया भनौँ, हो यसमा चाहिँ केही सिक्नु पर्यो अर आइदर मलाई मेरो फ्युचर बनाउनु छ भन्ने भयो भने चाहिँ लाइक सिक्नु पर्ने, सिक्नै पर्ने कुराहरू भनिदिनुहोस् न सिरियल्ली, के सिकेर चाहिँ आउन पर्छ त होइन?
सिक्ने हो भने चाहिँ म चाहिँ के रिकमेन्ड गर्छु भने इन्टरनेट सधैँ सोसियल मिडिया मात्र चलाएर खुसी हुने भन्दा पनि कहाँ पुग्यो त वर्ल्ड, के के आयो त नयाँ भनेर सिक्ने चाहिँ मोबाइलमा, तपाईँसँग मोबाइल छ, चट्ट मोबाइल खोल्ने, एउटा ब्राउजर राख्ने अनि नयाँ नयाँ न्युज चाहिँ गुगलै गरेर पढ्दा नि हुन्छ। अब बिस्तारै गुगल त आउटडेट भइसक्यो, अदरवाइज च्याटजिपिटी जस्तोलाई सोद्धा पनि हुन्छ, के के आयो त, मैले गर्ने यो यो काम गर्छु, यो योको लागि के के टुल आयो मलाई भन, अनि त्यो टुल दिन्छ उसले, त्यो कतै नोट गर्नु अनि त्यो टुल चलाउन सिक्नु, अनि तपाईँको जब यत्तिकै पनि इजी हुन्छ। सो यति यो एभर लर्निङ प्रोसेस चाहिँ तपाईँले बन्द गर्नु भएन, चाहे तपाईँ जुनसुकै प्रोफेसनको हुनुहुन्छ, तपाईँ नन IT हुनुहुन्छ, तपाईँ टिचर हुनुहुन्छ, तपाईँ डक्टर हुनुहुन्छ भने पनि आफूलाई काम लाग्ने टुल चाहिँ रिसर्च गरेर एउटा लिस्ट बनाएर सिक्दै सिक्दै एभर लर्निङ प्रोसेस चाहिँ अगाडि बढाउनु भयो भने तपाईँ आफै तपाईँ रिप्लेस हुनुहुन्न एटलिस्ट। त्यो नगर्ने मान्छे चाहिँ स्योरली रिप्लेस हुनुहुन्छ। तपाईँ रिप्लेस एक लेभलसम्म हुनुहुन्न, तर अल्टिमेटली ट्रुथ चाहिँ के हो जस्तो लाग्छ मलाई भने एक दिन चाहिँ सबै चिज रिप्लेस चाहिँ हुन्छ। तर त्यो बेलामा पनि कुन जब क्रिएट हुन्छ, अघि मैले भनेको थिएँ नि, जब 2025मै 97 मिलियन चाहिँ जब नयाँ क्रिएट हुने, एआईले कति चिज रिप्लेस हुने तर नयाँ क्रिएट हुने भन्ने प्रिडिक्सन छ एक्सपर्ट्सहरूको। सो त्यो चाहिँ के भन्दाखेरि त्यही अडिट गर्ने, एआईले गरेको ठिक चिज ठिक छ कि छैन नि त, कसैले करेक्ट त गर्नु पऱ्यो नि त, त्यस्तो जब खुल्ने हो कि। तपाईँलाई कोड गर्न आउँदैन भने अब कोड सिक्न थाल्नु भने ढिला हुन्छ, वर्ल्ड त्यति छिटो बढ्दैछ। सो त्यो बेलामा चाहिँ त्यो अडिट कसरी गर्ने, टुलहरू चलाएर क्युए भन्छ नि, क्वालिटी एसुरेन्स, यस्तो कुरालाई चाहिँ धेरै IT पढ्नु पर्दैन क्या। यस्तो चिजहरू चाहिँ सिक्नुहोस्, आफूलाई ट्रान्जिसन चाहिँ गर्नुहोस्। अब म ठिक छु, मेरो जबमा स्यालेरी आइरहेछ भनेर तपाईँ चुप लगाएर बस्नुहुन्छ भने चाहिँ तपाईँ छिट्टै तपाईँको कम्पनीले तपाईँलाई रिप्लेस गर्ने टुल सोचिरहेकै हुन्छ क्या।
ओके, सो यी टुल्सहरू चलाउन सिक्दा ओर आइदर हामीले आइटीसँग अलिकति फ्रेन्डली हुँदा चाहिँ I believe हामी सबै चाहिँ सस्टेन पनि हुन सकिन्छ होइन, नत्र चाहिँ किनभने एकदम टफ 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 सिचुएसन चाहिँ आउँदै जान्छ है। अब IT सिक्दाखेरि मैले अझ के पनि देखेँ भन्दा युथलाई चाहिँ विदेश जानै पर्दैन है, मैले चाहिँ त्यो देखेँ होइन, किनभने डलरमै गएर कमाउने हो उहाँ पनि यहीँ if you are getting your paycheck in dollars होइन, त्यसको लागि चाहिँ there is possibility कि हामीले चाहिँ गर्न सकिन्छ। हजुरको इनिसिएटिभ एकदमै मैले हजुरले चाहिँ आफ्नो लोक्यालिटीमा चाहिँ स्टुडेन्टहरूलाई जम्मा गरेर चाहिँ हजुरले फ्री अफ कस्टमा चाहिँ डिजिटल लिट्रेसी भनौँ न बच्चाहरूलाई सिकाइराख्नु भएको छ। सो त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ एकदमै हृदयदेखि नै होइन, कसैले पनि होइन, धेरैले गर्नुभएको होला, बट यस्तो इनिसिएटिभ लिएर गर्नु is something appreciate गर्नै पर्ने कुरा हो, होइन? हजुरलाई चाहिँ त्यो चाहिँ कहाँ फिल भयो र भोलि गएर हजुरको प्लान चाहिँ के छ फ्युचरमा?
मेरो यो चिज ट्रिगर हुनु अथवा यो चिज मैले गर्नु अनि सबै चिज गरेपछि सबै चिज मिल्छ मेरो एक्सपिरियन्समा, होइन? तपाईँले कुनै चिज गर्न ट्राई गर्नुभयो भने आफै मिल्दै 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 आउँछ। मलाई यो धेरै अगाडि नै ट्रिगर भएको चिज हो यो चाहिँ, किनभने म एउटा मिडियम, म मेरो कम्युनिटीको ठिक्कको ब्याकग्राउन्डबाट आएको मान्छे, जस मेरो फादर एजुकेटेड हुनुहुन्थ्यो, स्टिल मैले धेरै स्ट्रगल गरेँ क्या। मैले मोर देन 5 इयर्स मैले म्याथ पढाएँ बच्चाहरूलाई स्कुलमा, त्यो चाहिँ जस्ट फर अर्निङ मनी। मलाई म्याथ पढाउने कुनै इन्ट्रेस्ट थिएन, म ब्राइट थिएँ, तर मलाई टिचिङ चाहिँ म गर्दिनँ भन्थेँ सानोमा, तर म बाध्यताले गर्न पुगेँ। 5 वर्ष गरेँ मैले, त्यो स्ट्रगल भयो। त्यसपछि फेरि 3 वर्ष 4 वर्ष फेरि यहाँ काठमाडौँसम्म आउने, अडिट गर्ने, गाह्रो काम गरेर गरेँ गरेँ गरेँ। सो त्यो दुःख गरेँ नि मैले। जब सेटल हुने बेलामा त I was like in my 30s, होइन, 28 29मा बल्ल म यता सेटल भएँ। मैले धेरै स्ट्रगल गरेँ 10 वर्ष जति। म कहिले के गरेँ, कहिले सिए ट्राई गरेँ, कहिले कमर्सतिर पढेँ, त्यताको फाइनेन्स पढेँ, डेबिट क्रेडिट सबै पढेँ मैले नै भने पनि। सो त्यो स्ट्रगल गरेर पनि मलाई त अल्टिमेटली मलाई मनपर्ने चिजमा त म ढिला आइपुगेँ नि त। मेरो 10 वर्ष भनेको त धेरै लङ पिरियड हो।
तर आइपुग्नु is the achievement.
सो त्यो चाहिँ
फेरि कसैलाई त आइपुग्नै सकिँदैन।
सकिँदैन। सो मलाई चाहिँ त्यो ट्रिगर भइरहेको थियो कि मेरो कम्युनिटीको बच्चाहरूलाई झन् कस्तो होला त, मसँगैको मेरो कलिग कहाँ छन् मलाई थाहा छ, म कहाँ आइपुगेँ मलाई थाहा छ। स्टिल अबको फ्युचर पुस्ताहरू चाहिँ एजुकेसन सिस्टम त्यही नै हो क्या। म जति नै रिग्रेट गरेँ पनि मैले केही चेन्ज गर्नै सक्दैन थिएँ। स्कुलमा गएर सिलेबस चेन्ज गर्न सक्दिनँ म, स्कुलमा गएर सरले पढाएको ठाउँमा यो होइन यो पढाउनुहोस् यो बेटर हो भन्न सक्दिनँ म। सो मैले के गर्न सक्छु त, जो उनीहरू चाहिँ मेरो जस्तो 10 इयर्सको दुःख नहोस्, उनीहरूले फास्टर सिकेर फास्टर प्रडक्सन रेडी होस्, फ्रिल्यान्स गर्न सकोस्, घर बसेर काम गर्न सकोस्। तपाईँले अघि भने जस्तै बाहिर विदेशै जानु पर्दैन नि त डलर कमाउन अथवा पैसा कमाउन भनौँ, डलरै त नभनौँ, नेपालमै पनि एउटा एभरेज इन्कम घरै बसेर गर्न सक्नु पनि ठुलो कुरा हो। मैले कति डिएम बाहिर हुन्छु, हामीलाई पनि अनलाइन जब गर्नु पर्यो, के गर्नुपर्छ, मलाई यो आउँछ, टाइपिङ आउँछ एट्सेट्रा भनिरहनु भएको हुन्छ होइन। सो त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्न सकौँ भनेर मैले यो इनिसिएटिभ आजभन्दा 577, आजले 577 डेज भयो जो मैले इनिसिएट गरेको थिएँ। अनि त्यसमा चाहिँ मलाई के थियो भने मेरो भाइ बहिनी, मेरो कलिग्स, मेरो आफन्त भाइ भतिजले चाहिँ यो चाहिँ सिकोस्, स्कुलमा सिक्न पाओस् नपाओस् त्यो आफ्नो ठाउँमा छ। उनीहरूलाई मैले लिँदाखेरि उनीहरूलाई कम्प्युटर कसैलाई अन गर्न आउँथ्यो, कसैलाई अलिअलि प्रोग्रामिङ पनि आइसकेको थियो, अनि कसैलाई चाहिँ फेरि कम्प्युटर फर्स्ट टाइम देख्थ्यो, कहाँ थिचेर अन हुन्छ थाहा थिएन। त्यो लेभलबाट मैले स्टार्ट गरेको हो। सो त्यो अब अहिले चाहिँ एक लेभलसम्म आइसक्यो होइन।
कति वर्षको बच्चाहरू छन् त्यहाँ सर?
बच्चाहरू चाहिँ 7 वर्षदेखि 15 वर्षको छ बच्चाहरू, 16-17 जना थिए सुरुमा चाहिँ। अहिले डिफ्रेन्ट रिजनले कोही चाहिँ छोडेर गए होइन, घरै सिफ्ट भयो कसैको। अनि अहिले अब 12 जना छन् जो चाहिँ एक लेभलसम्म आइसक्यो। उनीहरूलाई नर्मल मान्छेलाई आउने कम्प्युटर त्यो डिजिटल लिट्रेसी मैले दिइसकेँ, कम्प्युटर उनीहरूलाई चलाउन आउँछ, उनीहरूलाई वर्ड एक्सेल सानैदेखि आउँछ, 7 वर्षको बच्चालाई मजाले वर्ड एक्सेल चलाउन आउँछ। र त्यसपछि मैले अब कोड सिकाउनुपर्छ, एक लेभलसम्म कोड चाहिँ बुझ्नुपर्छ। अब फ्युचरमा कोडै गर्नु नपर्ला, अब त एआई टुलले गर्छ, च्याट जिपिटीले कोड गर्छ, तर पनि एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ है भनेर मैले सुरु गरेको। सो उनीहरूले एचटिएमएल जानेछन् अहिले, सिएसएस लिटल बिट जानेछन्, अनि पाइथनमा एक लेभलको कोड गर्छन्। त्यसपछि एआई टुल मैले हप्तामा एकचोटि दुईचोटि एआई टुल यो आइसक्यो है, यस्तो पनि छ संसारमा भनेर देखाउँछु एज अ फन उ गर्नलाई। कहिलेकाहीँ एआई टुलहरू पनि देखाइरहन्छु सो that उनीहरूलाई सजिलो होस्। उनीहरू सबैले च्याट जिपिटी युज गर्छन्, इभन होमवर्क गर्न पनि चिट गर्छन् होइन। That's the bad part of ChatGPT, but गर्छन् कतिले।
अब उनीहरूलाई लिएर चाहिँ होइन, अब उनीहरूको लागि चाहिँ फ्युचरमा हजुरको के छ त सर प्लान?
प्लान चाहिँ मेरो सुरुदेखि नै यही थियो कि म एक टाइमसम्म चाहिँ उनीहरूलाई बलामी गाउँकै युथलाई चाहिँ म यो जेनरल लेबर गर्ने, नर्मल एकदम लो लेभल काम गर्ने जो छिटै रिप्लेस हुनेवाला छ सबै चाहिँ। आजकल डोजरले कति इम्प्लोइको जागिर गइसक्यो होइन। सो त्यो मसिनले रिप्लेस गर्न नपरोस्, फ्युचरमा चाहिँ विदेश पनि जानु नपरोस्। धेरै जस्तो मेरो लोकालिटीको मान्छेहरू भाइहरू विदेशमा छन्, दुःखै गरिरहेछन्, उतै गएर पनि भाँडै माझिरहेछन् अथवा जेसुकै गरिरहेछन् होइन, काम गरिरहेछन्। त्यो चाहिँ गर्नु नपरोस् भन्ने मेरो सोच हो। र मलाई चाहिँ एक दिन बलामी गाउँ चाहिँ फ्रिल्यान्सर्सको गाउँ हो है, यहाँको मान्छेहरू चाहिँ आइडोन्ट नो कसरी अथवा मनोजको थ्रुबाट फरेनरलाई त हामी जस्तो मान्छेको खोजी हुन्छ कि उनीहरूलाई सस्तोमा ट्यालेन्ट चाहिरह र नेपाल बेस्ट ठाउँ हो जहाँ सस्तोमा ट्यालेन्ट छ कि हामी दिनभरिमा 1000 दिन्छु तिमी यो गर भने हामी खुसीले गर्छौँ कि।
सुरुमा 1000 दिन्छौँ तिमीहरूलाई, महिनाको 30,000 दिन्छौँ, तर तिमीहरू दिनभरि एक्सेलमा डाटा इन्ट्री गर्नुपर्छ भने will do that के, टाइप गर्नुपर्छ भने गर्छौँ नि त। त्यो लो लेभल पाउने भइदियो भएर नेपाल बेस्ट प्लेस हो यस्तो कुराको लागि, फरेनरलाई। त्यो लिङ्केज म बिचमा बनिदिएर यो भाइ बहिनीहरूलाई चाहिँ एक लेभलसम्म प्रोडक्सन रेडी छिटै बनाएर उनीहरूलाई पनि एउटा इन्कम, उसको प्यारेन्ट्सलाई पनि ए कम्प्युटर चलाएर पनि पैसा कमाउनु मिल्ने रहेछ भन्ने मलाई यो इमेज क्रिएट गर्नु छ र सँगसँगै त्यो भाइ बहिनीको एउटा आर्थिक स्तर पनि बढाउनु छ। नेक्स्ट एकचोटि एउटा पुस्तामा सेटअप भइसकेपछि नेक्स्ट पुस्ता त आफै बन्दै जान्छ भन्ने मेरो भिजन हो। सो मेरो लङ टर्म गोल भनेको चाहिँ यही हो, उनीहरूलाई आफ्नो खुट्टामा उभ्याउँ, उनीहरूलाई कम्प्युटर भनेको के हो भनेर अस्ति जस्तो डर नलागोस्, उनीहरूलाई एआई टुल भने यो यो चलाउनु मिल्छ, उनीहरूलाई पनि नलेज होस्, कसैसँग बोल्दाखेरि ए यो भाइ चाहिँ यो ठाउँको रहेछ, कस्तो एजुकेटेड रहेछ भन्ने फिल होस् होइन भनेरै हो मेरो भिजन त्यही हो। अनि मेन चाहिँ भनेको फ्रिल्यान्स गराउँछु, जसरी गगन थापाले भन्नुभएको थियो कम्प्युटर चलाएर डाँडामा बसेर इन्टरनेट छ भने यसरी कमाउनु मिल्छ भनेर, त्यो चाहिँ म ट्रु गरिदिन्छु र ट्रु गरिरहेकै पनि छु। मसँग अहिले पनि टिम हुनुहुन्छ जो मेरो आफ्नै भाइ छ, ऊ त क्यानाडा बसेर नि यही काम गर्छ। अब यस्तो राम्रो छ क्या, मेरो टिममै छ स्टिल, ऊ क्यानाडामा छ, उसको अरू काम नि गर्छ, ऊ पढ्छ पनि, अनि उसको पार्ट टाइम चाहिँ मसँग गर्छ, यही काम गर्छ। अस्ति बिचमा गएको, काम गर्दा गर्दै गएको, स्टिल हिज कन्टिन्युइङ होइन। सो यही हो फाइदा आइटीको, जब जान्नुहुन्छ तब साँच्चीकै डाँडामै बसेर पनि इन्टरनेट छ भने, आजकल त डाटा छ नि त, डाटा छ भने तपाईँले डाँडामा बसेर मस्त हावा खाँदै गीत सुन्दै काम गर्न सक्नुहुन्छ।
एकदम राइट कुरा भन्नुभयो उहाँले।
हजुर, राइट कुरा हो त्यो, कन्टेक्स्ट कति कुरा चाहिँ एकदम ट्रु हुन्छ, तर हामी कुन अवस्थामा हुन्छौँ कम्युनिटी चाहिँ भने त्यो पनि हुन्छ र भनेर हामीलाई ट्रस्ट गर्न नसके मात्रै हो।
सो
होला 4 लाख 5 लाख नहोला, तर पोसिबल चाहिँ छ। विदेशमा 5 लाख कमाउनु र नेपालमा 1 लाख कमाउनु मेरो विचारमा चाहिँ एउटै चिज हो। तपाईँले 5 लाख कमाउनुलाई तपाईँले फ्यामिली छोड्नुपर्छ, बालबच्चा छोड्नुपर्छ, दुःख गर्नु, लिभिङ कस्ट एकदमै हाई छ, एक्सचेन्ज रेट हुन्छ, पैसा पठाउँदा कति कमिसन काट्छ, तपाईँले आफ्नो भ्यालुएबल तपाईँले काम गर्न सक्ने समय त त्यता बिताउनुपर्छ नि त त्यही 5 लाखको लागि।
लिभिङ कस्ट हुन्छ।
अब बाँकी अल्टिमेटली सेभ हुने चाहिँ 1 लाख हो कि अथवा लेस देन that हो नि त।
हो। सो हजुरको यो भिजनको लागि चाहिँ म चाहिँ हृदयदेखि शुभकामना दिन चाहन्छु। अब अनि सर, जस्तो हजुरलाई यो सबै हुनुभन्दा अगाडि अर आइदर 2023 अगाडि चाहिँ बाहिर जाउँ, बाहिरै बसौँ भन्ने खालको फिलिङ्स थिएन? थियो है?
म चाहिँ कस्तो मान्छे छु भने म सेयर गर्छु कि मेरो चाहिँ बेस्ट पोइन्ट भन्छु म त्यो होइन। मलाई लाग्यो, म कन्फ्युज थिएँ 2023मा त म एकदमै कन्फ्युज थिएँ, म आइटीमा आउनु पनि सकेको थिइनँ, म अरू चिजमा स्ट्रगल गर्दै थिएँ। सो बाहिर जानु was somewhat best option for me at that point होइन। अब जसरी पनि कमाउनु त पऱ्यो, यो लेभलमा आइसक्यो, फ्यामिली भइसक्यो, छोरी छ मेरो, बुढी छ मेरो, सबै चिज छ, फ्यामिली छ, फादर मदर बिस्तारै ओल्ड हुँदै जानु भइसक्यो। त्यो बेलामा मलाई विदेश जाने एकदमै सोच आएको हो, मैले आइएल्ट्स पनि प्रिपेयर गर्न थालि नै सकेको थिएँ। अनि त्यो बेलामा डिफ्रेन्ट रिजनले, अब म एक्लो छोरा हो घरको, सो मिलिहालेन, thank God सबै चिज मिल्यो। म अप्लाई त कहिले पनि गरेन, म आइएल्ट्स पढ्दै थिएँ। पछि म बिस्तारै, म एकदमै छिटो सोध्छु क्या, म जाने कि नजाने नै म कन्फ्युज थिएँ, स्टिल ट्राई गरेर राखौँ भनेर पढ्न थालिसकेको थिएँ। तर त्यो बेलामा ड्रप भयो। अनि अस्तिसम्म पनि लास्ट 2 महिना अगाडि नि म त बाहिरै गयो भने अझै बेटर हो नि त, म जस्तो मान्छेलाई त अझै स्कोप छ भन्ने मलाई थियो, म एम्बिसियसै छु छन् चाहिँ, अनि अझै छ भन्ने थियो। अनि ठ्याक्क कम्पनीले ब्याङ्कक लाने कुरा भयो, अपर्च्युनिटी मिल्यो। अनि ब्याङ्ककको लागि हामी 21 दिनको लागि जाँदै थियौँ। अनि म विदेश जाने भन्ने थियो प्लान मेरो। ठ्याक्क फ्लाइट जब लियो नि त्यो बेलामा लगभग आँसु आउने अवस्थामा थिएँ क्या म। अनि मलाई फिल भयो, त्यो कति मान्छेले त्यो फिलै गर्न पाउँदैनन्, परिवार छोड्दाखेरि कस्तो हुँदो रहेछ। म घुम्न जाँदै थिएँ, म 21 दिनपछि घुमेर रमाइलो गरेर फर्किन्छु भन्दा त मलाई फ्यामिली छोडेर बाहिर जाँदाखेरि के होला कसो होला भन्ने डर थियो भने 2-3 वर्ष उता केही सर्टेन पनि छैन, मेरो त सबै चिज होटलहरू नै बुक थियो। त्यो बेलामा त मलाई अब म चाहिँ विदेश जाने, मैले प्लेनमै मेरो कलिग्सलाई भनेको थिएँ म चाहिँ विदेश जाने प्लान मैले ड्रप गरेँ, म सक्दिनँ यो है, म जे गरिरहेको छु बरु म त्यसलाई बेस्ट गर्छु, मेरो क्लाइन्टलाई खुसी बनाउँछु, बरु अर्को क्लाइन्ट ल्याउँछु, धेरै काम गर्छु, तर म विदेश गएर चाहिँ सक्दिनँ भने मैले त्यो रियलाइज गरेर मैले ड्रप गरेँ हो क्या। सो नेपालमै पोसिबल छ सबै चिज गर्न, विदेश गएर नि होला अपर्च्युनिटी होला, ठुल्ठुलो लाइफ होला, पिआर होला, whatever, तर अब तपाईँ त्यसको लागि हो कि होइन। म चाहिँ 3-4 वर्षको मेरो त्यो कुण्ठा भनौँ न मनमा जानै पर्छ, म मिस गरेँ धेरै चिज, फियर अफ मिसिङ आउट भन्छ नि, म नेपाल बसेर यो मिस पो हुन्छ कि, गाडी चढ्ने अपर्च्युनिटी मिस हुन्छ कि, पिआर मिस हुन्छ, फलानुले बाबा मम्मी लाँदा म के फिल गर्छु भन्ने त्यो डर मलाई सधैँ हुन्थ्यो। तर त्यहाँ गइसकेपछि चाहिँ ल let it be, नगरौँ त्यो चिज, त्यो फुलफिल गर्नलाई मैले धेरै चिज के भन्ने त सेक्रिफाइस गर्नुपर्छ नि त। मेरो वाइफसँगको, मेरो बच्चासँगको, मेरो बाबा मम्मीसँगको टाइम त मैले 10 वर्ष उहाँ बिताएँ भने त त्यो त मेरो स्योर सर्ट मिस हुने कुरा हो। त्यहाँबाट जति नै पैसा कमाए पनि म पिआर भयो भने पनि यो स्टेटमा म फर्किन मिल्दैन। लाइफ त एकचोटि हो नि त, एकचोटि जन्मिने, एकचोटि काम गर्ने, एउटा कुनै प्रोफेसनसँग साइन गर्ने, लास्टसम्म लिगेसी बस्ने त कसको हो भने विदेश गएर पिआर गरेको नि होला, तर नेपाल बसेर पनि कति राम्रो काम गरेर, कम्युनिटीलाई कति गिभ ब्याक गरेर पनि लिगेसी देखाएको छु क्या। मलाई यो ट्रिगर चाहिँ मेरो ठुलबुवा पर्ने मान्छे बित्दाखेरि भएको। मलाई सबभन्दा चाहिँ मलाई अहिलेसम्म मैले बच्चाहरूलाई पढाइरहेको पनि त्यही रिजनले हो कि म मेरो डेथ हुँदा चाहिँ मेरो मलामीको काउन्ट चाहिँ अरू एभरेज मान्छेको भन्दा डबल टेपर होस् क्या, 300जना मान्छे चाहिँ स्याड फिल गरोस्। किनभने मान्छेको बाँचेपछिको अल्टिमेट ट्रुथ भनेको डेथ हो। मरिसकेपछि त्यो बेलामा रुने मान्छे धेरै हुनु अथवा स्याड फिल गर्ने मान्छे, यो मान्छे मिस भयो कम्युनिटीबाट भन्नु चाहिँ सबभन्दा ठुलो अचिभमेन्ट जस्तो लाग्छ मलाई। पैसै सबै चिज भएन। तपाईँको 10 तल्लाको घर छ, तर तपाईँ मर्दाखेरि अथवा तपाईँलाई केही हुँदाखेरि अरू खुसी हुन्छन् भने that's not a good way of living life है। मलाई चाहिँ त्यो फिल भएर मैले कम्युनिटीलाई फिर्ता दिन थालेको हो, which is going good. सबैले मलाई एकदमै रेस्पेक्ट गरेर बोल्नुहुन्छ, ऊ त यस्तो कम्युनिटीलाई पनि सोच्ने मान्छे हो भनेर बोल्नुहुन्छ।
सो एकदम डिप कुरा गर्नुभयो सर, एकदम राइट पनि हो, डिप पनि हो, because मलाई पनि काहीँ न काहीँ त्यही नै लाग्छ। म भोलि संसार छोडेर जाँदा चाहिँ मेरो लागि चाहिँ मान्छे हुन्, त्यो चाहिँ फिल हुन्छ। सो अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ है सर। रियल स्टोरी सेगमेन्टमा चाहिँ म हजुरलाई चाहिँ क्वेसनहरू सोध्छु, त्यसको चाहिँ सर्ट सर्ट, धेरै एक्सप्लेनेसन नगरिकन आन्सर दिनु होला। सो फर्स्टमा चाहिँ फ्यामिली कि काम?
फ्यामिली।
फ्यामिली।
काम पछाडि आउँछ, तर त्यो भन्दैमा काम गर्ने बेला म चाहिँ कस्तो छु भन्दा काम गर्ने बेला काम, फ्यामिली बेला फ्यामिली, तर अल्टिमेटली फ्यामिली is family. मैले यो रिमोट जब गरेकै फ्यामिलीको लागि हो क्या, फ्यामिलीलाई टाइम स्पेन्ड गर्नलाई हो।
Very true. अनि श्रीमती के हुनुहुँदो रहेछ त? के रहेछ त श्रीमती जीवनमा?
श्रीमती भनेको तपाईँ चाहे गुड मोमेन्टमा होस्, चाहे ब्याड मोमेन्टमा होस्, तपाईँलाई ऊर्जा दिने मान्छे चाहिँ उयो हो। तपाईँलाई एउटा खतरा इथिकल ह्याकर, तपाईँलाई खतरा प्रोग्रामर, तपाईँलाई खतरा डक्टर बनाउँदाखेरि ऊ चाहिँ पछाडि बसेर तपाईँलाई सजिलो होस् न त उसलाई पढ्न भनेर त्यो हरेक चिज जो मेरो टाउकोमा आउँथ्यो, ऊ समातेर उसले त्यो डिफेस त्यो गर्दै जाने, मलाई सहजीकरण गर्ने मान्छे ऊ हो। श्रीमती भनेको त्यही जस्तो फादर हो नि, जसरी गर्नुहुन्छ नि फादरले तपाईँलाई पर्ने हरेक चिज छेक्दै ल तिमी पढ, यो बन भनेर सब इन्भाइरोमेन्ट बनाउनुहुन्छ। वाइफ सेकेन्ड फादर जस्तै हो मेरो लागि चाहिँ। नर्मली सबैको लागि त्यही हुन्छ होला, त्यही भएर त भन्छ नि एभ्री सक्सेसफुल अनसक्सेसफुल म्यानको पछाडि चाहिँ वुमेनको हात हुन्छ भनेर। मेरो लाइफमा चाहिँ त्यही हो, श्रीमती is like my father.
हो, वुमेन True. अनि हजुरको अहिलेसम्मको biggest paycheck?
Biggest paycheck चाहिँ यही मेटाको भन्छु। बिगेस्ट इन अ सेन्स, अमाउन्टले बिगेस्ट भन्दा पनि कति स्पाममा कति कमाएको भन्ने कुरा हो नि त। महिनाभरि काम गरेर कमाएको भर्सेस कति टाइममा कमाएको भन्ने मात्रै कम्पेरिजन हो। मेरो बिगेस्ट भनेको यो मेटाको अस्तिको बग बाउन्टीको रिवार्ड थियो, जुन चाहिँ नेपाली $1500 थियो। सो त्यो भनेको नेपाली 2,10,000 जस्तो हो। त्यो चाहिँ मैले एकदमै फनी स्टोरी छ यो, मैले फन्नी भन्दा पनि एकदमै अचम्मको छ, जो कसैलाई रिपोर्ट गर्ने मोटिभेसन आउँछ होला होइन। सो त्यो चाहिँ मैले within 2 minutes, less than 2 मिनटमा भेटाएको भनौँ न। त्यो मैले अरू बेलामा जस्तो बग बाउन्टी हन्टै गर्दाखेरि भेटेको होइन, त्यो चाहिँ संयोगवश मैले भेटेको अनि मलाई रिपोर्ट गर्नुपर्छ भनेर थाहा थियो, अनि then I reported it and got it. So yeah, 2 lakh in 2 minutes भनौँ न, लेस देन 2 मिनट्स।
नाइस। सरले कुनै एक दिनको लागि होइन कसैको चाहिँ फोन ह्याक गर्न पाउनुभयो भने चाहिँ कसको गर्नुहुन्छ?
म चाहिँ अब अहिलेको सिनेरियोमा हेर्ने हो भने चाहिँ मलाई चाहिँ मेरो आइडियल चाहिँ मलाई इलोन मस्क जस्तो मान्छे हुन पाए हुन्थ्यो। उसले लाइफमा बिहान के गर्दो रहेछ, म कति इन्टरनेटमा खोजिरहन्छु उसको रियल लाइफ, तर कति चिज पाइँदैन होइन। म पाएँ भने चाहिँ इलोन मस्कलाई फिसिङ अट्याक गरेर अनि त्यसपछि उसको रेगुलर उसले के गर्छ, बिहान उठेर कोसँग के गफ गर्छ, उसको स्ट्राटेजी के हो त यति धनी हुनु, यति सक्सेसफुल हुनुको भनेर मलाई हेर्न मन छ। सो सकेँ भने चाहिँ, पाएँ भने, इथिकल्ली पाएँ भने चाहिँ अफकोर्स वर्ल्डको रिचेस्ट मान्छेको त गर्नु पऱ्यो नि, एटलिस्ट अल्टिमेटली सबैको टार्गेट त रिच हुने नै हुन्छ नि त। सो मलाई चाहिँ बुझ्न मन छ उसको। I think it will be Elon Musk.
हो। सो एउटा ग्याजेट भन्नुहोस्, जुन ग्याजेट बिना चाहिँ हजुरको लाइफै पोसिबल छैन अहिलेको टाइममा।
सो त्यो त मेरो ल्यापटप हो, स्पेसली जो म चाहिँ काम गर्छु। सेकेन्ड भनेको चाहिँ म फोन हो। सो दुवै उस्तै उस्तै भयो। यो फोन र ल्यापटप बिना चाहिँ म सायद बाँच्न सक्छु होला, तर त्यो बरु खानेकुरा नदिए हुन्छ, फोन, ल्यापटप र इन्टरनेट चाहिँ मलाई हुनुपर्छ जस्तो लाग्छ।
सो फोन चाहिँ कस्तो, कुन phone is good to use हो सर? लाइक फोनको अलिकति features.
it Depends, अब तपाईँलाई कस्तो चिज मनपर्छ। अब तपाईँ एकदम कन्टेन्ट क्रिएटर हो, तपाईँ टिकटक बनाउनुहुन्छ, कन्टेन्ट बनाउनुहुन्छ भने अफकोर्स कुनै एउटा बेटर क्यामेरा भएको आइफोन होला होइन। अब म जस्तो टेकी मान्छेको लागि चाहिँ एन्ड्रोइड is better. एन्ड्रोइडको कुनै एउटा ठिक्कको मिड रेन्ज अथवा फ्ल्यागसिप सिरिज ठिक हुन्छ, किनभने म चाहिँ टेकी छु, नयाँ नयाँ टुलहरू, क्र्याक्ड एपिकेहरू एउटा सेफ साइडमा कसरी चलाउन आउँछ, त्यस्तो मान्छे जो टेकी छ उसलाई चाहिँ एन्ड्रोइड ठिक हुन्छ। अदरवाइज फोटो खिच्नु छ, फोन उठाउनु छ, ब्राउज गर्नु छ इन्टरनेट भने चाहिँ आइफोन अथवा कुनै एउटा general phone will be.
So फोनमा भएको फिचर्सहरू पनि राम्रोसँग बुझेर युज गर्नुहोस् भन्छु कि म अझै। कति त थाहा नै हुँदैन नि त।
जे नि गरिन्छ, जहाँ थिचिन्छ।
ओहो, so gaming or coding, sir?
अब अहिले त दुवै चिज बुमिङ छ। सो मेरो कन्टेक्स्टमा चाहिँ I love coding, I love people who do code, who understands code। अब अदरवाइज if कसैको कोही मान्छेलाई कोडै मन पर्दैन भने उसको लागि कोडिङ होइन, उसको लागि गेमिङ पनि हुनसक्छ। त्यहाँ lot of Nepali gaming streamer जो चाहिँ एकदमै सक्सेसफुल छन् कोडरभन्दा पनि। सो बोथ, बट मेरो कन्टेक्स्टमा कोड।
ओके, सो हजुरले चाहिँ इन्टरनेटबाट एउटा कुरा डिलिट गर्ने मौका पाउनुभयो भने चाहिँ के डिलिट गर्नुहुन्छ?
म डिलिट गर्न सक्ने अवस्था अथवा डिलिट गर्ने पर्मिसन पाएँ भने चाहिँ of course I will delete something illegal, जो चाहिँ इलिगल्ली हुन्छ, जो इलिगल चिजहरू सप्लाई हुन्छ, जो डार्क वेब भन्छ नि स्पेसली, सक्ने भइदिए म डार्क वेबै डिलिट गर्थेँ। त्यो जहाँ तपाईँको एकदम इनोसेन्ट मान्छेको डाटा बिक्छ नि, त्यो सेक्सनै डिलिट गरिदिन्थेँ। इन्टरनेटको त्यो पार्ट हटाउन पायो भने world is really beautiful इन्टरनेटको पिओभीमा पनि।
त्यो पोसिबल होला त सर? त्यो हट्ला त?
कम्प्लिटली वाइप अफ गर्नु त गाह्रै होला। इन्टरनेट धेरै फिङ्गर प्रिन्टबाटै चल्ने हो, सबै चिज फिङ्गर प्रिन्टिङ भइरहेकै हुन्छ। बट धेरै हदसम्म गर्न सकिन्छ इफ कसैले जस्तै ग्रुप अफ ह्याकर्सलाई राखेर ल हटाउन त्यस्तो डाटा खोजेर भने, या अफकोर्स पोसिबल, इम्पोसिबल छैन र कति इनिसिएटिभ भइ पनि रहेछन् त्यस्तो रिमुभ।
इथिकल ह्याकर्सको जब पनि रिस्क हुन्छ होला है त्यस्तो भयो भने त, लाइक ह्याकर नै भएन भने?
रिस्क त हुँदैन, त्यो डाटा ह्याकर मात्रै, ह्याकर त भयो, जस्तै इथिकल ह्याकरको धेरै जब छ, त्यो वाला सेक्सनको चाहिँ सायद जब नहोला जसले चाहिँ त्यो डाटा हटाइदिएपछि त्यहाँबाट तपाईँको हुँदैन। तर त्यस्तो हुँदैन, अरू धेरै सेक्टर छ इथिकल ह्याकिङको जो कन्टिन्यू रहिहाल्छ।
सो अब हामी आजको कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ। अब समअप गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ आजको हाम्रो कार्यक्रमको एउटा निष्कर्ष निकालौँ होइन, हाम्रो युथहरूलाई फोकस गरेर चाहिँ देशमै बस्दाखेरि हुने पोसिबिलिटी होइन, अनि त्यसपछि त्यो जुन चाहिँ प्रोसेस वाइज जानको लागि चाहिँ what would you suggest के युथलाई चाहिँ नेपालमै बसेर गर्नको लागि चाहिँ के के गर्ने होइन, अनि त्यसपछि कहाँ गएर गर्ने होइन, अनि त्यसपछि चाहिँ ल एकाडेमिक्स छैन अरे उसको होइन, अब +2 म्यानेजमेन्टमा छ अरे, तर he or she is so confused, I want to earn in my country, म बस्छु भन्ने एउटा कन्फ्युजन भएको मान्छेलाई चाहिँ के सिक्ने, सुरुमा कहाँ जाने होइन, अनि त्यसपछि what would you suggest के एकदमै युथ फोकस, युथ सेन्ट्रिक भएर नै कुरा गरौँ न हजुर।
सो यसमा चाहिँ मलाई एउटा फन्नी फ्याक्ट भन्न मन लाग्यो यसमा अगाडि होइन। सो अब आइन्स्टाइन हामी सबैलाई थाहा छ नि त, आइन्स्टाइन त्यसै आइन्स्टाइन भएन, उसले त्यसै थ्योरी पत्ता लगाएन, ऊ राइट टाइममा राइट ठाउँमा जन्मियो, राइट चिज पढ्न पायो, उसलाई जति पनि क्वेरिज थियो उसको सबै फुलफिल भयो, अनि ऊ अल्टिमेटली आइन्स्टाइन भएर पिएचडी भएर मऱ्यो नि त। तर कति आइन्स्टाइन छ जो जुम्लामा हुम्लामा जन्मिन्छन्, जसले किताबै देख्न पाउँदैनन्, उसले नर्मल काम गर्छन्, तर आइन्स्टाइनको जस्तो ब्रेन पावर भएको मान्छे मर्छन् क्या। That's why Nepali युथलाई पनि त्यही हो, कति चिज इन्टरनेटमा छ तर कतिजना एक्सप्लोरै नगरिकन ब्रेन ड्रेन भएर ल दुबई जाउँ, कतार जाउँ, जे भने काम गरौँ, जसरी नै अर्निङ गरौँ भन्ने हुन्छ। यो ब्रेन ड्रेन चाहिँ त्यही हो, आइन्स्टाइनले राइट ठाउँ नपाएको हो क्या। सबै ट्यालेन्ट हुन्छन्, सबै खतरा हुन्छन्। यदि तपाईँलाई नेपाली भाषा मात्र आउँछ, इङ्ग्लिसै आउँदैन भने तपाईँले सिक्न चाहिँ सक्नुहुन्छ है। फेरि जस्तै हिन्दीमा सिक्न सक्नुहुन्छ तपाईँले कुनै चिज, बिस्तारै इङ्ग्लिस सिक्न सक्नुहुन्छ होइन। सो नेपालमा बस्ने युथहरू, नेपालमा बस्ने कि बाहिर जाने भन्ने कन्फ्युजन भएर अथवा डिलेमा भइरहेको मान्छेहरूलाई चाहिँ म के भन्छु, स्पेसली युथ जो चाहिँ +2 अथवा एसएलसी पढाउनु भएको छ, मलाई कति डिएम आउँछ, म यो पढेँ, मेरो छोरालाई के पढाउँ के गरौँ सो that ऊ चाहिँ नेपाल बसोस्, प्यारेन्ट्सहरूको स्पेसली मेसेज आइरहेको हुन्छ होइन। सो त्यही हो, नेपालमै बस किन के सिक्ने भन्नुहुन्छ भने चाहिँ एउटा हेबिट चाहिँ के बसाल्नुपर्छ भने फोन चलाउनुहुन्छ तपाईँले सधैँ बेलुका अथवा बिहान आफ्नो टाइम चाहिँ एउटा सेग्रिगेट गरेर यति टाइममा चाहिँ म के गर्ने, के पढ्यो भने नेपालबाटै गर्न मिल्छ, फ्रिल्यान्सिङमा के के चलिरहेछ, बाहिरको क्लाइन्टहरूले चाहिँ के खोज्छ, अब बाहिरको काम यहाँ नेपालमा गर्ने मान्छे नै नेपालमा सस्टेन हुने हो क्या, जसले डलर नेपालमै बसेर भित्राउन सक्छ ऊ मात्रै नेपालमा बसेर राम्रो लाइफ बिताउन सक्ने हो बिस्तारै होइन। नेपालकै कम्पनीको काम गर्दा गाह्रै छ नेपालमा फ्रेङ्कली भन्नुपर्दा। सो त्यो चिजलाई चाहिँ के खोज्छ नि त बाहिरको मान्छेले, जस्तो अब एआई एजेन्ट, एआई टुल भनिरहेको छ नि अहिले, फरेनरलाई पनि थाहा हुन्न कि उनीहरू इङ्ग्लिस पढायो भन्दैमा उनीहरूलाई सबै टुल चलाउन आउँदैन। त्यो रिसर्च गर्नुहोस्, एउटा कन्सल्टेन्सी गर्ने एउटा मान्छे मात्र बन्नुभयो तपाईँ, यो चिजलाई यो चलाऊ, यो चिजलाई यो चलाऊ भन्ने मात्रै मान्छे बन्नु पाउनुभयो सक्नुभयो भने नि क्लाइन्टहरूले तपाईँलाई हायर गर्छन् क्या। त्यसको लागि चाहिँ के गर्नुहोस् भन्छु भने तपाईँलाई यदि केही नलेज छैन भने पहिला एउटा कुनै कोर्स समातेर, कोर्स आजकल जताततै पाइन्छ पढ्नलाई, इन्टरनेटमा जे कोर्स पनि फ्री नै छ, पैसा तिरेर केही नपढ्नुहोस्, पहिला युट्युबमा हेर्नुहोस्। तपाईँलाई जस्तै प्रोग्रामिङ केही आउँदैन भने प्रोग्रामिङको ट्युटोरियल युट्युबमा लाखौँ करोडौँ भिडियो छ, तपाईँले जिन्दगीभर हेर्नु पनि सक्दैन। पहिला चाहिँ एउटा निस समात्नुहोस्, म यो बन्छु नि त लाइफमा भनेर पहिला छान्नुहोस्। त्यसपछि पहिला युट्युबबाट केही चिज तपाईँलाई आउँदैन भने हिन्दीमा पढ्न थाल्नुहोस्, हेर्न थाल्नुहोस्। एटलिस्ट दिनभरि काम गर्नुहुन्छ, पढ्नुहुन्छ, बिहान बेलुका त्यसै चाहिँ नबिताउनुहोस्। एउटा समय चाहिँ त्यो निसमा चाहिँ सिक्दै सिक्दै, तपाईँ एसएलसी हो, तपाईँ स्कुल 8मा हुनुहुन्छ भने पनि होमवर्क सिद्धेपछि त्यो गर्ने बानी बसाल्नुहोस् कि म चाहिँ फ्युचरमा यो बन्छु, यसको लागि के के पढ्न चाहिँ हेर्दै हेर्दै जानुहोस्। अनि बिहान बेलुका त्यो रिलेटेड आर्टिकल्सहरू पढ्नुहोस्। जसले सबभन्दा धेरै आर्टिकल बुक्स पढ्छ त्यो मान्छे चाहिँ भिडियो हेर्ने भन्दा पनि स्मार्ट हुन्छ क्या, किनभने भिडियोमा एउटा लिमिटेड चिज मात्र भने हुन्छ, बुक्समा चाहिँ फुल चिज दिएको हुन्छ। त्यसको लागि चाहिने फाउन्डेसनदेखि लिएर त्यसलाई टप लेभलसम्म बुझाएको हुन्छ नि। आर्टिकलहरू पढ्ने बानी गर्नुहोस्। अनि एउटा पोर्टफोलियो बनाउनुहोस्, चाहे लिङ्कडिनमा बनाउँछ, ट्विटर्समा बनाउँछ, इभन एउटा वेबसाइटै बनाउनै मिल्छ आजकल त। अलिअलि खर्च गरेर गर्न सक्नुहुन्छ भने खर्च गरेर गर्नुहोस्, अदरवाइज फ्रीमा पनि ब्लग पोस्टहरू जस्तो वेबसाइटहरू बनाउनु मिल्छ। एउटा पोर्टफोलियो चाहिँ बनाउनुहोस् नेपालमै बस्नुहुन्छ भने, सो that अब पहिला जस्तो मैले कति सिभी आएर हुन्छ, मलाई एकदम नेपालको सिभी ट्रेडिसनल हुन्छ, फादर्स नेम, मदर्स नेम, यो त्यो भनेर, अनि एक्सपिरियन्स पनि यति वर्ष यो गरेको त्यति मात्रै हुन्छ क्या। अनि त्यो सिभी तपाईँको त्यो कोही एचआर म्यानेजर हो भने त्यो सिभी तपाईँको त्यसरी नै पल्टाइदिन्छ क्या। नर्मली सिभी त्यस्तै हुन्छ कि नेपालको। तर कुनै सिभी जसमा चाहिँ तपाईँले मैले यो पढाउँदा चाहिँ मैले यो यो चिज गरेँ, यो काम गर्दा चाहिँ मलाई यो यो स्किल आयो भनेर चाहिँ एउटा सिभी यस्तो स्ट्रङ बनाउनु कि कोही फरेन क्लाइन्टलाई देखाउँदाखेरि उसले सर र पढेपछि तपाईँलाई सोधिरहनु नपरोस् कि तिमीलाई यो आउँदो रहेछ तर यो आयो भनेर भन्नु नपरोस्। त्यहाँ भएको चिज मैले यो 10 इयरमा चाहिँ यो यो चिज सिकेँ भनेर एउटा सिभी, एउटा पोर्टफोलियो, अनि त्यसपछि बाँकी भनेको लिङ्कडिन जस्तो प्लेटफर्ममा गएर चाहिँ आफ्नो जस्तै like minded businessman, like minded बिजनेसहरूलाई follow गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफूलाई आउने कुराको पोस्ट गर्नुहोस्, त्यहाँ अरूसँग नडराउनुहोस् लेख्न, मलाई यो यो चिज आयो, यो त्यसमा सजेसन लिनुहोस्। कहिलेकाहीँ ब्याड आउँछ तपाईँलाई त तिमीलाई त यो आउँदैन रहेछ भन्छ, ओके त्यसलाई गेन गर्नुहोस्, फेरि नयाँ चिज सिक्नुहोस्। गर्दै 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 एउटा नेटवर्किङ चाहिँ गर्नुहोस्। नेपालमा बसेर फरेनर त्यसै चाहिँ आउँदैन, त्यसै तपाईँलाई खोज्दै ओ फलाना मान्छेलाई नै जब दिन्छु भनेर त कोही नै आउँदैन। आफूलाई नेटवर्क गर्नुहोस्, आफूलाई बेच्न सिक्नुहोस्। पढेको पढाइ गर्ने कस्तो एकदमै बुक मात्रै हेर्न सक्ने, सम्झिन सक्ने मान्छे पनि आफूलाई बेच्न नसकेर ब्रेन ड्रेन भएर बाहिर गएको देखेको छु कि। सो नेटवर्किङ पनि अर्को एउटा स्ट्रङ चिज हो, नभई नहुने चिज हो। सो सँगसँगै पढ्नुहोस्, न एउटा आफूलाई बन्न मन लागेको चिजको बारेमा आफै पढ्नुहोस्। पहिला जस्तो हार्ड एन्ड फास्ट डिग्री गर्नु पर्दैन आइटीलाई, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुभयो भने तपाईँले जब पाइहाल्नुहुन्छ कि। एउटा जेसुकै तपाईँलाई फ्रन्ट एन्ड डिजाइन मात्र गर्नुहुन्छ भने जब अपवर्क, फाइबर कतिवटा प्लेटफर्म छ, अथवा लिङ्कडिनमै पनि पर्सनल क्लाइन्ट भेटिन्छ, ओहो तिमीलाई कस्तो राम्रो डिजाइन गर्न आउँदो रहेछ, मेरो काम गर कन्ट्र्याक्ट बेसिसमा, म तिमीलाई यति पैसा हालिदिइरहेको छु भनेर जति नै पाइन्छ क्या, खोज्नु चाहिँ पर्यो। त्यो निसमा सिक्नु। सबैले कोडै गर्नुपर्छ, सबैले गाह्रो म्याथ मसिन लर्निङै गर्नुपर्छ भन्ने छैन, धेरै एस्पेक्ट छ। तपाईँ कुन भन्ने चाहिँ एकचोटि गुगलमा गर्नुहोस्, मलाई यो यो चिज मनपर्छ सानैदेखि च्याट जिपिटीलाई सोध्नु, ल भन्नुहोस् मलाई 5वटा करियर रोल चाहिँ जो मलाई मनपर्ने चिजहरू मात्र गर्न मिलोस् भने त्यसले 5वटा दिन्छ, त्यो मध्येमा आफू पढ्नुहोस्। अब जस्तै तपाईँ प्रम्प्ट इन्जिनियर भन्ने अहिले नयाँ छ, यस्तो जब क्याटेगोरी टन्नै हुन्छ जो च्याट जिपिटीलाई कसरी प्रम्प्ट गर्ने भनेर सिकाउने क्या अरूलाई, यो कन्टेक्स्टमा यसरी प्रम्प्ट गर्ने। त्यो इन्जिनियर तपाईँले इन्जिनियरिङ पढ्नै पर्दैन कि नेपालमा कति इन्जिनियर देखाएको छु जो अपडेटै हुँदैनन्, त्यही पुरानो कोर्स पढ्यो, पुरानो कोडै गरेर बस्यो, ऊ आउटडेट भइसक्यो, तर ऊ आफूलाई इन्टरनेटमा चलिरहेको चिजसँग अपडेट गर्नु भने चाहिँ पछाडि पर्ने हो। सो जोसुकै नेपाली हुनुहुन्छ, बच्चादेखि बुढोसम्म आफू सिक्न चाहिँ नछोड्नुहोस्। इन्टरनेटमा सब चिज फ्री नै छ, पैसा चाहिँ केहीमा नतिर्नु सुरुमा, पछि एक लेभलमा गएपछि अनि आफै बुझ्नुहुन्छ कता पैसा तिर्ने कता नतिर्ने भनेर। अझै सक्नुहुन्छ भने तिरेर सर्टिफिकेसन्स गर्नुहोस्, आफूलाई स्ट्रङ बनाउनुहोस्। तपाईँको डिग्रीले मात्र जब चाहिँ पाइँदैन।
पहिलाको टाइममा कुनै टाइममा हुन्थ्यो होला कति पढ्नु भएको भनेर सर्टिफिकेट हेर्ने, अहिले त सर्टिफिकेट कहीँ मागेकै मैले देख्दिनँ। सो त्योदेखि बियोन्ड मलाई फेरि लास्टमा एउटा कुरा ठ्याक्कै ट्रिगर भयो, हजुरको त मैले रुटिन अफ नेपाल बन्दमा पनि अचिभमेन्ट देखाएको थिएँ। सो त्यो चाहिँ कुन बगमै थियो क्यारे है, त्यसलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न लास्टमा सर।
त्यो बग चाहिँ कस्तो थियो भने एकदम फनी खालको थियो। मैले अरू हन्टिङ गरेर हुन्छु, अरू रिवार्ड पनि लिइरहेकै हुन्छ अरू प्लेटफर्ममा, तर फेसबुक चाहिँ मैले मेरो डटर मेरो लागि लक्की भयो कि I don't know होइन, त्यो चाहिँ मेरो डटरको बर्थडेको बेलुका थियो, अघिल्लो दिन थियो। अनि राति 12 बजे त फेसबुकमा पोस्ट गर्नु पऱ्यो नि त ह्याप्पी बर्थडे टु you छोरी भनेर। अनि त्यो पोस्ट मलाई 12 बजीसम्म उठेर ट्रेडिसनली अब म जस्तो मान्छेले त अफकोर्स गर्नु भएन नि त, 12 बजीसम्म घन्टी राखेर अनि पोस्ट राख्न चाहिँ मलाई चाहिँ मन लाग्दैन। अनि मैले के गर्न मिल्छ भनेर यसो हेरेको, फेसबुकमा सेड्युल भन्ने अप्सन थियो क्या, जो चाहिँ 12 बजे ठ्याक्कै यो मेसेज र यो फोटो पोस्ट गर भनेर मैले सेड्युल गरेँ। म 10 बजेर 35 मिनटतिर होला खानासाना खाएर सेड्युल गरेको थिएँ। अनि त्यो बेलामा चाहिँ मेरो इन्स्टाग्राम पनि सँगै लिङ्क्ड थियो क्या फेसबुकसँगै। अनि मैले त्यो सेड्युल गरेँ। सेड्युल गरेपछि ल अब 12 बजे हुन्छ भनेर म सुत्न लागेको थिएँ। 10:35मा मैले पोस्ट गरेको, इन्स्टाग्रामबाट मेरो भाइ एउटाले तुरुन्तै लभ गरेको फोटोमा।
सो I was like, मैले त 12 बजेलाई सेड्युल गरे हो, तर त्यो फोटो त रिलिज भएछ। फेसबुकमा चाहिँ सेड्युल नै रह्यो, पोस्ट भएन। इन्स्टाग्राममा चाहिँ अचानक रिलिज भएछ, एक मिनटमै लभ रियाक्सन आयो क्या। अनि म त ओहो, सेड्युल गरेको चिज 10 बजे नै रिलिज हुनु त ठिक होइन नि त। अनि मैले राइट अवे ओहो, यो त गलत हो भनेर तुरुन्तै मैले रिपोर्ट गरेँ। अनि 5-6 दिनपछि उनीहरूले अप्रुभ गर्यो, ओहो, यो त गलत भइरहेको छ सेड्युल गरेको चिज। किनभने कम्पनीहरूले कति प्रडक्ट लन्च गर्छ, यो दिनको यति बजे लन्च गर्ने भनेको अचानक लन्च भइदियो भने त एकदमै ठुलो बिजनेस घाटा हुन्छ, कति ट्रेड सेक्रेट बाहिर जान्छ नि त। उनीहरूले त्यो अप्रुभ गरेर विदिन 2 मिनट्स मैले च्याट जिपिटी चलाएको थिएँ अफकोर्स रिपोर्ट गर्न, त्यो बेला च्याट जिपिटी आइसकेको थियो। सो आफै लेखेर चाहिँ बसिनँ, सर र यो यो भएर रहेछ, रिपोर्ट लेख भनेर मैले ट्याक्क रिपोर्ट गरेँ अनि सुतेँ। मलाई थाहा थिएन यो हुन्छ कि हुँदैन, बट भयो। अनि त्यही थियो, मेरो 2 मिनटमा 2,10,000 चाहिँ त्यसरी आएको थियो। सो त्यही हो, तपाईँहरूले पनि केही बग भेट्नुभयो भने आफै जे रिपोर्ट गर्दा पनि केही हुन्न। तपाईँ बग बाउन्टी हन्टर होइन भने पनि तपाईँ सोसियल मिडिया युजर त हो नि त। त्यो एक्सपिरियन्स त सबैले रिपोर्ट गर्छ।
रेस्पोन्सिबल सोसियल मिडिया युजर। केही हामीले युज गरिराखेको कुरामा चाहिँ अलिकति डिफ्रेन्ट केही पाइयो भने "What is this?" भन्न पाइयो।
त्यो एक्सपेक्टेड बिहेभियर भन्दा अनएक्सपेक्टेड के भयो भने तपाईँले रिपोर्ट गर्दा भयो।
Unusual कुराहरू हो।
तर युजरलाई चाहिँ केही न केही इफेक्ट चाहिँ हुनु पऱ्यो, कसै न कसैलाई इफेक्ट त हुनु पऱ्यो। त्यस्तै तपाईँलाई रिवार्ड त दिँदैन।
हस्, ल, आजको समयको लागि एकदम धन्यवाद sir.
Thank you so much for inviting me है। रमाइलो भयो, राम्रो भयो, नलेज सेयर गर्ने मौका मिल्यो। सो फेरि फेरि यसरी नै गर्न पाइरह।
हजुरलाई शुभकामना सर, हजुरको भिजनको लागि।
हस्, धन्यवाद। हुन्छ।
आजको हाम्रो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? अरू पनि यस्तै एपिसोड हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। आजको एपिसोडबाट म सुजाता साथै हाम्रो टिम बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।